भाइ भनेको सम्मान हुन्छ।
कुलुलुलु गर्दै खोला बग्ने तपाईँका सृष्टि हुन्, हे ईश्वर, तपाईँका सृष्टि हुन्। कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन्। कुलुलुलु गर्दै खोला बग्ने तपाईँका सृष्टि हुन्, हे ईश्वर, तपाईँका सृष्टि हुन्।
कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन्। कुलुलुलु गर्दै खोला बग्ने।
साथमा आज हामी हिडा बाइबल क्विज 2026 को अवार्ड सेरेमनीमा सबैजना भेला भएका छौँ। अनि आज विश्वव्यापी रूपमा जुन प्रकारले हिडाले आज यो हाजिरी जवाफ प्रतियोगिता राखेको धेरै समयहरूदेखि आज अन्तिम सेरेमनीमा हामी आएका छौँ र आजको सेरेमनीको उद्घोषिका म सोना छेत्री उप्रेतीको तर्फबाट हजुरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। अनि आज हामी यो सम्पूर्ण कार्यक्रमहरू अगाडि बढ्दै जाँदाखेरि हामी परमेश्वरलाई हामी प्रार्थना गर्नेछौँ र हामीहरूको बिचमा आदरणीय पास्टर गङ्गा तामाङज्यू युएसएबाट हुनुहुन्छ। यहाँले आजको यो प्रतियोगितालाई, यो क्विजको सेरेमनीलाई प्रार्थनाद्वारा सुरु गरिदिनुहुनेछ। त्यस पश्चात हामी अगाडि बढ्दै जानेछौँ।
हुन्छ, यहाँहरू सम्पूर्णमा जय मसीह, साथै धन्यवाद हाम्रो पास्टर बहिनीलाई। आउनुहोस्, हामी आजको कार्यक्रमको सुरुको प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई यो समय, यो सम्पूर्ण परिवारको उपस्थितिमा हामी तपाईँ परमेश्वरको उपस्थिति चाहन्छौँ र प्रभु तपाईँ यहाँ हुनुहुन्छ, हामी यो विश्वास गर्दछौँ। आज हामी विशेष गरी यो प्रार्थना गर्दछौँ। विगत महिनादेखि नै प्रभु यो बाइबलबाट हाजिरी जवाफको प्रतियोगितामा अन्तिम दिनमा आइपुगेको छ र आजको दिनलाई हामी तपाईँको हातमा राख्छौँ। हामी जे गर्छौँ तपाईँको महिमाको निम्ति गर्छौँ। हामी प्रतिस्पर्धा गरे तापनि तपाईँ परमेश्वरको महिमाको निम्ति गर्दछौँ। थुप्रै मण्डलीबाट थुप्रै छोराछोरीहरूले यो कार्यक्रममा सहभागी हुनुभई आफूले भ्याएको एउटा समयलाई दिएर यो बाइबल अध्ययनको क्रममा यो हाजिरी जवाफबाट आजको दिनमा अब एउटा नतिजाको दिन भए तापनि यो सबै हार्ने जित्ने कुराभन्दा पनि यो एउटा अभ्यास गर्ने, तपाईँ परमेश्वरको वचनलाई नजिकमा जाने कुरालाई हामी ध्यान दिँदछौँ। अहिलेको समय हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद यो समयको लागि पनि। तपाईँ जीवित येशू प्रभुको नाममा, आमेन। जय मसीह।
गुरुबालाई धेरै धन्यवाद छ प्रार्थनाको लागि। महिनौको घोगाई, महिनौको घोगाई अवार्ड्स सेरेमनीको पर्खाइले बिर्साइदियो कति रात र दिनको थकाइ, बिर्साइदियो कति रात र दिनको थकाइ। हजुर, केही हप्ताहरू अगाडि महिनौमा सुरु गरिएको यो हाजिरी जवाफ प्रतियोगिताको आज एकदमै खुसीको समय हामीहरूको बिचमा आएको छ र हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। यो हिडाले अर्गनाइज गरेको जुन हाजिरी जवाफ प्रतियोगिता या अवार्ड सेरेमनीमा आज हामी प्रभुलाई महिमा दिनका लागि आएका छौँ र नेपालबाट हामीहरूको बिचमा नादिपुर चर्च हुनुहुन्छ अनि सम्पूर्ण टिमलाई म आराधनाको लागि स्वागत गर्न चाहन्छु। त आउनुहोस्, भर्चुअली भए पनि हामी सबैजना मिलेरिकन हामी परमेश्वरको आराधना नादिपुर चर्च टिमसँग मिलेर हामी उहाँलाई गर्नेछौँ। Over to you.
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हुन्छ, हामी नदीपुर चर्च पोखरा नेपालबाट अनि हामीलाई यो वर्सिपको समय हामीलाई दिनुभएकोमा हामी हिडा टिमलाई हामी धन्यवाद हामी भन्छौँ। यो समय हामी 243 नम्बरको कोरस हामी गाउनेछौँ। अघि म्यामले भने जस्तै हामी आफ्नो स्थानमा छौँ, हामी भर्चुअली हामी जोडिएका छौँ। हामी प्रभुलाई हामी यसरी नै आफ्नो स्थानबाट हामी प्रभुलाई उचाल्नेछौँ। 243 नम्बर कोरस हामी गाउनेछौँ, जीवनको नदी बगाउनुहोस्। त्यसपछि हामी छोटो आराधनामा हामी जानेछौँ।
जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत बनाउनुहोस् पवित्र आत्मामा। जीवन बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अल्घ्याउन चाहन्छु। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। जीवनको नदी बगाउनुहोस् प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा। हुन्छ, हामी प्रभुमा सधैँ बदलिरहने हामी हौँ। हामी प्रभुमा सधैँ फल फलाउनेहरू हौँ, जो चाहिँ हामीलाई जीवनको नदी उहाँले हामीलाई बहाउनु भएको छ। यसै गरी हामी आराधनाको लागि म छोटो एउटा खण्ड म पढ्नेछु। यो चाहिँ 2 कोरिन्थी 2 को 14 र 15 म हजुरहरूको अगाडि म पढ्न चाहेँ। यहाँ यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरका निम्ति ख्रीष्टका सुवासना हौँ। आमेन। छ, परमेश्वरलाई धन्यवाद भएको होस् कि हामी जतिजना पनि हामी प्रभुमा हामी विश्वास गरेका छौँ, हामी प्रभुको छोराछोरीहरू हौँ अनि हामी पक्कै पनि हामी नुन र ज्योति भएर हामी हिँड्नुपर्ने कुराहरू हामीलाई वचनले सिकाउँछ। अनि यस खण्डले पनि हामीलाई सिकाउँछ कि हामी सुवासना झैँ हामी हिँड्न पर्ने, हामी सुवासना छर्नेहरू हौँ पक्कै पनि है। आज हाम्रो जुन प्रभुले हामीमा चाहिँ त्यो सुवासना छर्नुभएको छ, त्यो मानिसहरूको अगाडि पनि हामीले छर्न पर्ने हुन्छ। अनि विजयको जीवन पनि उहाँले हामीलाई दिनुभएको छ है। अनि जुन चाहिँ ख्रीष्टको विजय आज तपाईँ अनि हामीले पाएका छौँ। आज हामी कष्टमा भए तापनि तर हामीले विजयी जीवन हामीले जिएका छौँ। हामी पाप र उद्धारबाट हामीलाई मुक्त गर्नुभएको हाम्रो ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। अनि त्यो विजयी जीवन हामीलाई दिनुभएको छ र हामीलाई सुवासना छर्ने हामीलाई बनाउनु भएको लागि हामी परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। हुन्छ, यो समय हामी एकछिन आराधना हामी गर्नेछौँ। हामी प्रभुलाई कोरसबाट हामी प्रभुलाई धन्यवाद भन्छौँ। तिमी जस्तो अरू कोही छैन हे येशू, प्रेमीको प्रेमभन्दा मिठो तिम्रो प्रेम। यो कोरसलाई हामी गाउनेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना यो समय हामी प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभुको महिमालाई हामी एकछिन हामी आराधनाद्वारा हामी महिमा दिनेछौँ। तिमी जस्तो अरू कोही छैन हे येशू, प्रेमीको प्रेमभन्दा मिठो छ तिम्रो प्रेम। तिम्रो उपस्थिति सुवासना झैँ मिठो छ। तिमी जस्तो अरू कोही छैन हे येशू, प्रेमीको प्रेमभन्दा मिठो छ तिम्रो प्रेम। तिम्रो उपस्थिति सुवासना झैँ ताजा बना, तिम्रो उपस्थितिको सुवासनाले मलाई धोई पखाल, तिम्रो सिंहासनको पानीले। म त बाँचेको छु तिम्रो हुनलाई, म त बाँचेको छु तिम्रो हुनलाई। म त बाँचेको छु तिम्रो हुनलाई। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई त्यो उद्धार र मुक्ति दिनुभयो र प्रभु, हामीलाई त्यो विजयको जीवन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरले हामीलाई प्रभु त्यो सुवासना हामीलाई दिनुभएको छ, ताकि हामीद्वारा प्रभु तपाईँको महिमा हुन सकेको होस् प्रभु। त्यो सुवासना झैँ प्रभु हामी मानिसहरूको अगाडि हामी उभिन सकौँ प्रभु। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ प्रभु। त्यो क्रुसमा प्रभु तपाईँले जुन त्यो उद्धार र मुक्ति प्रभु तपाईँले ल्याउनु भएको छ, त्यो तपाईँ परमेश्वरले विजयी जीवन हामीलाई दिनुभएको लागि धन्यवाद छ प्रभु। प्रभु, त्यो पाप र मृत्युमाथि तपाईँ विजयी भएर प्रभु आज हामीलाई पनि प्रभु त्यो विजयको जीवन हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ पिता परमेश्वर। जुन नाउँ छ प्रभु, त्यो येशू ख्रीष्ट नाउँ प्रभु, त्यो नाउँमा प्रभु मुक्ति छ प्रभु, त्यो नाउँमा प्रभु विजय छ प्रभु, त्यो नाउँमा छुटकारा छ प्रभु, त्यो नाउँमा प्रभु सबै चङ्गाइहरू छ प्रभु, त्यो नाउँमा शान्ति छ। अनि त्यो विजयी नाउँ आज हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। ओ प्रभु, तपाईँ परमेश्वरको प्रेमलाई हामी थाहा गर्न सकेका छौँ। ओ येशू। हामी उचाल्छौँ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछ। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। हालेलुया, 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 आमेन। आराधना गर, उनलाई दण्डवत गर, स्तुतिको गीत गाउँदै हालेलुया भन्दै, हालेलुया, प्रभु, हामी तपाईँलाई उचाल्छौँ प्रभु। तपाईँ हाम्रो राजा हुनुहुन्छ प्रभु, हाम्रो मालिक तपाईँ हुनुहुन्छ प्रभु, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँ सबै देवहरूभन्दा पनि माथि उचालिदिनु भएको प्रभु, तपाईँ परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँले हामीलाई प्रभु तपाईँले रोज्नुभयो प्रभु। आज तपाईँले हामीलाई छान्नुभयो प्रभु। आज हामीले तपाईँलाई छानेनौँ प्रभु, तर तपाईँ परमेश्वर हामीलाई छान्नको निम्ति संसारमा तपाईँ आउनुभयो। हाम्रो पाप उठाइ लानलाई प्रभु तपाईँ संसारमा आउनुभयो प्रभु, र हाम्रो सबै अधर्महरूलाई बोकेर प्रभु तपाईँ क्रुसमा बलिदान हुनको निम्ति आउनुभयो। अनि त्यो प्रेम हामीलाई देखाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। जुन प्रभु त्यो मृत्यु र पापबाट प्रभु तपाईँ विजयी हुनुभएको छ, अनि त्यो विजयी जीवन आज तपाईँले हामीलाई दिनुभएको छ प्रभु, ताकि प्रभु हामी पनि कुनै पनि कष्टमा, कुनै पनि त्यो दुःखमा, कुनै पनि चिन्ता फिक्रीमा प्रभु हामी अशान्तिमा हामी नरहौँ भनेर प्रभु हामीलाई विजयी जीवन तपाईँले दिनुभएको लागि धन्यवाद छ प्रभु। अनि आज सारा मानिसहरूका निम्ति प्रभु हामीलाई सुवासना छर्ने हामीलाई बनाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। आज उद्धार नपाएकाहरूका निम्ति प्रभु आज मानिसहरूका बीच प्रभु हामी सुवासना भएर हिँड्नलाई तपाईँले हाम्रो यो जीवन तपाईँले हामीलाई दिनुभएको लागि हामी धन्यवाद भन्छौँ प्रभु। प्रभु तपाईँले त्यो विजयी जीवन हामीलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो परमेश्वर हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो रक्षक हुनुभएको लागि, हाम्रो गोठालो हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। सारा आदर, सारा महिमा, सारा प्रशंसा प्रभु तपाईँलाई नै हामी दिँदछौँ प्रभु। यो आराधना, यो प्रशंसाको भेटी प्रभु तपाईँ मिठो बासनाको रूपमा तपाईँ लिनुभएको छ भनेर हामी विश्वास गर्छौँ प्रभु। सबै कुराहरू प्रभु तपाईँकै चरणमा ल्याउँदै माग्छौँ हामीलाई प्यार गर्नुहुने मुक्तिदाता येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह।
जय मसीह। यहाँहरूलाई धेरै धन्यवाद छ। सुन्दर प्रकारले छोटो समय भए पनि हामीलाई आराधनामा डोर्‍याउनु भयो। नादिपुर चर्च टिमलाई परमेश्वरले आशिष दिएका होऊन्। अब भने हामी स्वागतको कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ र हामीहरूको बिचमा हुनुहुन्छ युएसएबाट आदरणीय डिकन अर्जुन हमालज्यू र उहाँले यो स्वागतको समयलाई लिनुहुनेछ।
हुन्छ, धन्यवाद गुरुआमालाई समयको लागि। जय मसीह यहाँहरू सबैलाई न्यानो अभिवादन सहित हाम्रा परमेश्वरलाई हामी सबैभन्दा पहिला ठुलो तालीका लागि साथ हामी स्वागत गर्नेछौँ। त्यसै गरी आजको यो हिमालयन डायस्पोरा एकाडेमीको बाइबल क्विज जुन चाहिँ हाम्रो एक महिनादेखि लगातार रूपमा संसारका विभिन्न चर्चहरूद्वारा तपाईँहरू हाम्रा युथ भाइ बहिनीहरूले अत्यन्तै कडा मेहनत र अनुशासनका साथ सम्पन्न गरेर आज नतिजा प्रकाशन गर्ने दिनसम्म आइपुग्नु भएको छ। त्यसको लागि तपाईँहरू सबैलाई परमेश्वरले दिनुभएको मनको लागि तपाईँहरूले परमेश्वरको वचनमा आफ्नोलाई दृढताका साथ यसका भित्री कुराहरू जान्नलाई जुन किसिमको हामीले क्विजको मार्फतबाट भए तापनि, हिन्दीमा एउटा कहावत छ, चलो कुछ तो सीखा भने जस्तै, होइन, जुनसुकै बहानामा पनि हामीले केही सिक्ने मौका पायौँ, जसले चाहिँ हिमालयन डायस्पोरा एकाडेमीले हाम्रो नेपाली भाषी इसाई जगतमा हाम्रो भाइ बहिनीहरूलाई, भोलिको भावी पिँढीलाई एउटा प्रशिक्षित गर्ने र परमेश्वरको वचनमा, सत्य ज्ञानमा अगाडि बढ्दै जाने, आफूलाई खँदिलो र बलियो बनाउँदै जाने जुन अभियान हाम्रो बिचमा ल्याउनु भएको छ हिमालयन डायस्पोरा एकाडेमीद्वारा परमेश्वरले, हामी उहाँलाई धन्यवाद भन्दछौँ। किनकि यसद्वारा हामी नेपाली इसाई जगत, भोलि आउने हाम्रो विगत अहिलेको जुन चाहिँ हाम्रो नेपाली भाषी इसाई जगत छ, हाम्रा मूर्धन्य गुरुबाहरू, हाम्रो बिसप डाक्टर नारायण शर्मा, आदरणीय गुरुबा डाक्टर मङ्गलमान महर्जन, त्यसै गरी थुप्रै थुप्रै गुरुबाहरू यहाँनिर म देखिरहेको छु। तपाईँहरू प्रत्येकलाई यो समयमा परमेश्वरले उत्कृष्टताका साथ चलाइराख्नु भएको छ, जसले आज हाम्रो बिचमा पनि हामीले आउनुभएको छ, उहाँहरूलाई हामी स्वागत गर्दछौँ। आजका इन्करेजको वचन दिने हाम्रो आदरणीय गुरुबा डाक्टर नारायण शर्मा, त्यसै गरी अन्य सम्पूर्ण गर्दै अन्तिम प्रार्थना गर्नको लागि डाक्टर मङ्गलमान महर्जनज्यूलाई पनि म हार्दिक स्वागत गर्दछौँ। त्यसै अरू पनि हाम्रो निरन्तर रूपमा यो आइएनएससी मार्फत जुन परमेश्वरले हामीलाई चाहिँ नेपाली भाषी इसाई जगतमा सम्पूर्ण अगुवाहरू, पास्टरहरूलाई प्रशिक्षित गर्दै गर्दै हामीलाई यो फल परमेश्वरले हिराको रूपमा पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले एउटा अभियानको रूपमा, जसरी तपाईँहरूको चाहिँ हाम्रो एउटा व्यवस्थित किसिमको ट्रेनिङका साथसाथै हामीले एकाडेमिक रूपमा, नन एकाडेमिक रूपमा आइएनएससी छ भनेदेखि, एकाडेमिक रूपमा हिमालयन डायस्पोरा एकाडेमी छ भनेदेखि चर्चहरूसँग, मण्डलीहरूसँग चाहिँ साझेदारीको लागि चाहिँ हामीले चाहिँ 3B परमेश्वरले हाम्रो बिचमा राख्नुभएको छ। यी सबै विधाहरूबाट अन्तिम लक्ष्य चाहिँ हाम्रो के हो भनेदेखि चाहिँ सबैले परमेश्वरको ज्ञानमा चाहिँ निपुणताका साथ जान्नु र त्यसलाई चाहिँ आफ्नो व्यवहारमा प्रयोग गर्नु, होइन? हाम्रो आमा दिदीबहिनीहरूको वर्सिपको नारा रहेको छ, "Learn together, serve together", होइन? हामी सबैजना चाहिँ एक एकअर्का मित्रताका साथ हामीले काम गऱ्यौँ भने परमेश्वरको राज्यमा असल काम हुनेछ र हामीले परमेश्वरले संसारमा राख्नुभएको जिम्मेवारी उत्कृष्टका साथ हामी पुरा गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि जबसम्म हाम्रो यो दौडहरू पुरा हुन्छ र हामीले नयाँ नेतृत्वले लैजाँदै जान्छ, हामीलाई ढुक्क आशा के हुनुपर्छ भनेदेखि चाहिँ मभन्दा पनि मभन्दा पछि आउने नेतृत्व अझ सबल छ र उसले असल बाटोमा नेपाली भाषी मण्डलीलाई लैजानेछ भन्ने उत्कृष्ट इच्छा हामीमा रहिरहेको होस् भन्दै यहाँहरू सबैजनालाई आजको यो विशेष हाम्रो पुरस्कार वितरण समारोह भनौँ अथवा नतिजा प्रकाशन समारोह भनौँ अथवा आजको यो हाम्रो हिमालयन डायस्पोरा एकाडेमीको बाइबल क्विज 2026को अन्त्य भनौँ, होइन, फेरि हामी अर्को 27मा फेरि ल्याउने नै छौँ। तबसम्म तपाईँहरू प्रत्येकलाई, सहभागीलाई, विजेतालाई र जस जसले सहभागी हुनुभयो 130 39 चर्चहरूबाट, संसारभरिबाट, तपाईँहरू चर्चका सबै आदरणीय गुरुबाहरू, तपाईँ सम्पूर्णहरूलाई पनि धन्यवादसहित स्वागत गर्दै बिदा हुन्छु। जय मसीह सबैजनालाई।
आदरणीय डिकनज्यूलाई धेरै धन्यवाद छ। यहाँले आइएनएसएलडीको विविध भागहरूलाई संक्षिप्त रूपमा उहाँले बताइ पनि दिनुभयो, साथसाथै स्वागत पनि गरिदिनु भएको लागि यहाँलाई पनि स्वागत र धन्यवाद दिन चाहन्छु। अब भने हामी एउटा भिडियो प्रेजेन्टेसनमा गइरहेका छौँ, जहाँनिर पार्टिसिपेन्ट्सहरूको रिभ्यू देखाइएको छ। अनि म यसगरी हाम्रो टेक्निकल टिमलाई समय दिन चाहन्छु।
साउन्ड आएन।
सबैलाई जय मसीह, म राधिका दित्रास।
म सृष्टि कुँवर।
र म सिमोन कुँवर, अनि हामी चाहिँ नयाँ
सबैजनालाई जय मसीह। जय मसीह। मेरो नाम मन्जु बोम्जन।
मेरो नाम सिल्मा बोम्जन।
मेरो नाम अन्जु तामाङ।
सबैलाई जय मसीह, म राधिका दित्रास।
म सृष्टि कुँवर।
र म सिमोन कुँवर, अनि हामी चाहिँ नयाँ किरण ब्याप्टिस्ट चर्च एनटियुसीबाट।
जय मसीह, म विशाल सुन्दास।
म सुहानी पाण्डे।
अनि मेरो नाम चाहिँ सुशान्त, अनि हामी चाहिँ कोपेनहेगन नेपाली चर्च डेनमार्कबाट।
जय मसीह, this is Romya Kulung. My church name is Kispang Jyoti Church.
सबैजनालाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो नाम सुप्रिया श्रेष्ठ।
मेरो नाम सुषमा डुङ्जन।
मेरो नाम विपेश कोइराला।
हामी चाहिँ यस लङ्का लाइन चर्च, कालिका नगरपालिका 1, चितवन, नेपालबाट चाहिँ सहभागी भएका छौँ।
जय मसीह, म रबिना डङ्गोल।
जय मसीह, म अजित डङ्गोल।
जय मसीह, मेरो नाम आशिष राई।
ज्ञानेश्वरबाट हामी नेतृत्व गर्दैछौँ।
जय मसीह। हामी आज यहाँ कोपे देशलाई प्रतिनिधित्व गरेर यहाँ खेलिरहेका छौँ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम विनोद अवाल र म नेपाल क्रिस्चियन कम्युनिटी चर्चबाट र हाम्रो टिम नेपालबाट कम्पिट गरेको थियो।
यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
हामी नदीपुर चर्च पोखरा नेपालबाट यस भिडा बाइबल क्विजका कन्टेस्टेन्टहरू हौँ। म सङ्गीत गायक।
म रोहित जनाडी।
म निर्जला साउद।
मेरो नाम अनिसा तामाङ। मेरो नाम राधिका गुरुङ तामाङ हो। मेरो नाम प्रभा विक हो। हामी तिनैजना पुनर्जीवन चर्चबाट हो। हामी चाहिँ चितवन, भरतपुर 11 लामटोलबाट।
जय मसीह सबैजनालाई। मेरो नाम आराधना सेडाई। म कृपा खड्का। म ज्यास्मिन नेपाली। हामी नेपाल समर्पण चर्चबाट।
जसै हामीले क्विजको बारेमा थाहा पायौँ, हामी चाहिँ एकदमै धेरै एक्साइटेड भयौँ सबैजना। अनि अब यसमा भाग लिने, कसरी के गर्ने भन्ने विभिन्न विषयमा हामीले रहेर छलफल गऱ्यौँ। अनि हामीलाई चाहिँ विशेष गरी हामी चर्चमा पनि हामी 3 महिनामा एकचोटि हामी क्विज गरिराखेका हुन्छौँ। अनि जब हामीले यो कुराहरू थाहा पायौँ क्विजको बारेमा, अझ धेरै मानिसहरूको बिचमा अनि एउटा इन्टरनेसनल कम्पिटिसन भएको कारण पनि हामी चाहिँ अति नै धेरै उत्साहित थियौँ यसमा भाग लिनको लागि।
गेममा पार्टिसिपेट हुनुभन्दा पनि गेमलाई सिस्टमिक वेमा अर्गनाइज गर्न चाहिँ एकदमै जरुरी हुन्छ र हिडा बाइबल क्विजको मलाई अर्गनाइजेसन, सिस्टमेटिक म्यानेजमेन्टहरू चाहिँ एकदमै राम्रो लाग्यो। गेम चाहिँ एकदमै फेयर नै थियो। कुनै पनि किसिमको ए यस्तो भयो भन्ने खालको कसैलाई कम्प्लेन सायदै थिएन होला कुनै पार्टिसिपेन्ट्सहरूलाई पनि। त्यसको लागि चाहिँ हिडा बाइबल क्विजलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले एकदमै सिस्टमिक वेमा गेमलाई सुरुदेखि अन्तिमसम्म नै एकदमै एक्साइटिङ र रमाइलो बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
जब यो अवसरको बारेमा हामीले थाहा पायौँ, हामी निकै उत्साहित भयौँ। यसले चाहिँ हामीलाई ज्ञानलाई मात्रै अगाडि बढाउने मात्रै नभएर कि हामीलाई चाहिँ आत्मिक रूपमा र प्रभुको कामहरूमा पनि अगाडि बढाउने अवसर मिल्दैछ भन्ने कुरा हामीलाई महसुस भयो र हामीले यस क्विजमा भाग लिने विचार गऱ्यौँ। यो अवसर हामीलाई दिनुभएको निम्ति, यसरी क्विज खेल्ने मौका हामीलाई दिनुभएको निम्ति हजुरहरू आयोजक टिमहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हामीले चाहिँ बाइबलहरू पढ्न त पढ्थ्यौँ, तर त्यति धेरै हामीले चाहिँ पहिला पढ्दैन थियो। जब हामी प्रतिस्पर्धामा हाम्रो मण्डली ज्ञानेश्वर गयो, साथै अरू मण्डलीहरू पनि धेरै देख्यो, तब हामीलाई अब के भयो भने हामीले चाहिँ अब आफ्नो ज्ञानेश्वर चाहिँ अब हामीले चाहिँ रिप्रेजेन्ट गरेका छौँ। अनि हामीले चाहिँ अब धेरै पढ्नुपर्छ भनेर अनि हामीले चाहिँ अनि प्रेरणाहरू हामीले पायौँ।
हामी चाहिँ स्थानीय मण्डलीहरूमा पनि क्विजमा भाग लिँदै आएका थियौँ। साथै हजुरहरूको यस हिडा बाइबल क्विजको बारेमा हामीले थाहा पाउँदा चाहिँ हामी धेरै एक्साइटेड भयो, किनकि हामीले यसद्वारा केही नजानेका कुराहरू र थप अनुभवहरू पनि हामी बटुल्न सक्छौँ भन्ने चाहिँ हामीलाई आशा थियो।
सुरुमा चाहिँ हामीले तयारी गर्ने क्रममा चाहिँ अफकोर्स बाइबल नै पढ्यौँ है। बाइबलका सामान्य ज्ञानका पुस्तकहरू थियो, त्यो पनि पढ्यौँ, त्यसद्वारा नै हामीलाई सहायता मिल्यो। र अर्को कुरा चाहिँ होइन, आज अब इन्टरनेटको जमानामा हामीले चाहिँ युट्युबबाट पनि अनि केही क्वेसनहरू पनि त्यहाँबाट पनि लियौँ, त्यहाँबाट पनि हामीले केही जानकारीहरू अनि नलेजहरू पनि प्राप्त गऱ्यौँ। र त्यसरी चाहिँ हामीले चाहिँ अहिलेसम्म क्विजको लागि चाहिँ तयार गर्दै आएका छौँ र फाइनलको लागि पनि हामी त्यसरी नै तयारी गरिराखेका छौँ।
के पढ्ने, कसरी पढ्ने भन्ने विषयमा चाहिँ हामीले फर्स्टको 2 राउन्ड चाहिँ हामी सबै तिनैजनाले नै मिलेर हामीले सबै पुस्तकहरू चाहिँ पढ्यौँ। अनि आउने राउन्डहरूको लागि चाहिँ त्यहाँ धेरैवटा पुस्तकहरू भएको कारण चाहिँ कतिवटा पुस्तकहरू चाहिँ हामीले भाग गरेर पनि हामीले पढ्यौँ। यसरी नै हामीले चाहिँ यो क्विजको लागि चाहिँ तयारी भएका थियौँ।
Talking about my preparation, I prepare by studying Bible, verse to verse, and try to remember story, individuals' name, places name, and verses as much as possible.
हामीसँग चाहिँ एक हप्ता मात्रै भएको हुनाले गर्दाखेरि हामी सबैजनाले निरन्तर रूपमा बाइबल अध्ययन गर्दै आएका थियौँ। साथसाथै हामी समय मिलाएर एक ठाउँमा भेला भएर एक आपसमा सल्लाह गर्दै बाइबलको कुराहरू सिक्दै र सिकाउँदै कुन पुस्तक कसरी पढ्ने भनेर हामीले एकअर्कामा छलफल गरेर चाहिँ अगाडि बढेका थियौँ। साथै हामी घरमा गएर पनि रातिको समयमा हुन्छ अथवा दिनको समयमा हुन्छ, समय मिलाएर चाहिँ हामीले बाइबलहरू अध्ययन गर्दै थियौँ। साथै हामीले पढेर भ्याइसके पछाडि पनि हामीले दोहोऱ्याएर पनि बाइबलहरू चाहिँ अध्ययन गरिरहेका थियौँ।
र हामी जब गर्दै थियौँ, यो गर्दाखेरि चाहिँ हामीले सिक्नको निम्ति अब हामीले क्वेसनहरू चाहिँ कसरी प्रिपेयर गर्ने होला भनेर जब हामीले सोचिरहेको थियौँ, तब हामीलाई चाहिँ हिडा ग्रुपले नै एउटा गाइडलाइन्स जसरी एउटा क्वेसन दिनुभयो, कसरी क्वेसन आउँछ, कसरी चाहिँ गर्ने भनेर उहाँले त्यो हाम्रो क्विज हुनुभन्दा 2-3 हप्ता अगाडिदेखि नै डेमो क्लासहरू गरेर हामीलाई धेरै नै सहायता गर्नुभयो। त्यसको निम्ति हामी धेरै नै आभारी छौँ। हामीलाई कस्तो प्रकारले चाहिँ क्वेसन आउँछ र हामीले कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले प्री हामीलाई जनाइदिनु भयो।
र हजुरहरूले चाहिँ हामीलाई वाट्सएपमा पठाउनु भएका क्वेसनहरूद्वारा र थप हामी आफैले पनि क्वेसनहरू बनाउनु भएर र मण्डलीका हाम्रा पास्टर बुवा, पास्टर मम्मीहरू, दिदीहरूद्वारा पनि हामीले अनि क्वेसन एन्सरहरू सिकेर चाहिँ अनि हामी यसमा भाग लिन आएका छौँ।
हामीले यस बाइबल क्विजमा अध्ययन गर्दाखेरि चाहिँ पुस्तक पुस्तकहरू सबै विभाजन गरी अध्ययन गरेर पढ्यौँ र हामीले सकेको अनि चाहिँ हामीले पढ्ने र सबै कुराहरू कभर गर्ने प्रयास गऱ्यौँ।
हामी सुरु चाहिँ हाम्रो बाइबल अध्ययनबाट नै गऱ्यौँ। बिस्तारै हाम्रो सरहरूले हाम्रो क्वेसन सेटहरू पनि पठाउनु भएको थियो, जसले गर्दा हामीलाई पढेको कुराहरू याद गर्नलाई अनि एकअर्कालाई डिस्कस गर्नलाई पनि धेरै सहायता मिलेको थियो।
अनि पछि आएर हामी आफ्नै क्वेसनहरू बनाएको थियौँ। अनि प्रत्येक पुस्तकहरूको क्वेसनहरू बनाउँदै काहुतमा नै आएर हामी प्र्याक्टिसहरू गरिरहेको थियौँ। अनि आफ्नो कामहरू छँदैछ, कामहरू भ्याएर, अध्ययनहरू भ्याएर दिनको हामीले 1 घन्टा चाहिँ हाम्रो काहुत प्र्याक्टिसमा दिँदथ्यौँ। अनि प्र्याक्टिस गरिसकेपछि हामी डिस्कसनहरू पनि गऱ्यौँ, कसरी लेखिएको छ, कसरी याद गर्ने, सबै कुराहरू हामी त्यसरी नै प्र्याक्टिस गरेका थियौँ।
सायद हाम्रो सेकेन्ड राउन्डमा भएको हुनुपर्छ। अनि त्यहाँ चाहिँ सुरु भइसकेको थियो, क्विजको राउन्ड सुरु भइसकेको थियो। अनि त्यसमा केही सेकेन्डहरू मात्रै बाँकी थियो। अनि त्यसमा चाहिँ हाम्रो कोड डिलिट भयो, हामीलाई यादै भएन। अनि त्यो जोइन हुनै सकेनौँ। र पछि फेरि हामी ब्याक गएर फेसबुकमा फेरि सर्च गरेर हामीले आफ्नो कोड हेऱ्यौँ र हामी एकदमै हतार हतारमा त्यहाँ जोइन भएका थियौँ। त्यति बेला हामी एकदमै डराएको, आत्तिएको अवस्थामा थियो, के गर्ने, क्वेसन मिस भयो भनेर धेरै हामी आत्तिएका थियौँ। तर परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, त्यो इन्सिडेन्टहरूमा हामीसँग प्रभु रहनुभयो।
कतिवटा ठाउँको नामहरू अनि मानिसको नामहरू याद गर्न चाहिँ गाह्रो भइरहेको थियो। अनि विशेष गरी काहुत खेल्दा खेल्दै हामी तिनजना सँगै बसेर खेल्थ्यौँ हरेकचोटि। अनि कतिचोटि एन्सर थाहा हुँदा हुँदै पनि हामी एउटा एन्सर थिच्ने ठाउँमा हामी हतार हतारमा अर्को एन्सर पनि थिच्यौँ। कतिवटा त्यस कारणले पनि कतिवटा रङहरू भइरहेको थियो। अनि सायद हाम्रो लागि चाहिँ गाह्रो कुरा चाहिँ काहुतमा सबैजनाले एकैचोटि छिटो र अनि सही एन्सर दबाउनु चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज भएको थियो।
हामीले चाहिँ कहुत गेम खेल्दाखेरि चाहिँ अनि हामीले चाहिँ त्यो एन्सर थिच्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ थिचिरहेको थिएन, सायद नेटको कनेक्सनकोले गर्दा पनि हुनसक्छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले एउटा थिच्छु भनेर सोचिरहेको हुन्छौँ, तर हडबडीमा अथवा छिटाइमा चाहिँ हामीले अर्कै क्लिक गर्ने हामी भइसकेका हुन्थ्यौँ। अनि त्यो भएको कारणले गर्दा धेरै चुनौती खेप्नु पऱ्यो हामीले चाहिँ। अनि काम पनि गर्ने, हामी कामहरू पनि गर्छौँ, अनि काम गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ पढ्न नभ्याउने भइरहेको थियो।
हामीले क्विज खेल्दै गर्दाखेरि, एन्सरहरू दिँदै गर्दाखेरि प्यानिक हुने, अनि हाम्रो नेटवर्क कनेक्सनहरू पनि लस हुने, अनि टाइम म्यानेजमेन्टमा पनि अलिकति प्रब्लम आइरहेको थियो, हाम्रो चर्च र अनि घर टाढा भएको कारणले। अनि यस्तो धेरै समस्याहरू चाहिँ हामीले महसुस गऱ्यौँ।
हामी यहाँ तिनैजनाको चाहिँ सानो नानी बाबुहरू छन् र त्यसको बावजुद पनि उनीहरूको हेरचाह, परिवारको कामसम्म गर्दा र क्विजको तयारी गर्नुपर्दा चाहिँ हामीले धेरै च्यालेन्जहरू फेस गर्नु पर्यो।
फाइनल हाम्रो लागि धेरै नै एउटा अवसर पनि हो अनि एउटा चुनौती पनि भएको छ। हुन त यो मिडल इस्ट भएको हुनाले अहिले यहाँ किसिमको यहाँ धेरै विभिन्न द्वन्द्वहरू पनि छ, तर पनि हामी यो द्वन्द्वको बावजुद पनि हामी यहाँ हाम्रो ड्युटी गर्दै पनि, काम गर्दै पनि हामीले क्विजमा सहभागी गर्न सफल भयौँ। सबभन्दा ठुलो चुनौती भनेको हाम्रो लागि समय व्यवस्थापन हो।
यस समय चाहिँ हामी यस ठाउँमा आएर हामी आफ्नो ड्युटी गर्दै 8-10 घन्टाको ड्युटी गरेर ड्युटी सकाएर हामी चाहिँ क्विज खेल्नका निम्ति आइरहेका छौँ। अनि यसको निम्ति सबै टाइमहरू मिलाइदिनु हुने परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूलाई थाहा छँदैछ, देशमा यति बेला युद्धहरू जो इरान र इजरायल अनि अमेरिका युद्धको बावजुद पनि हामीलाई त्यो बाहिर निस्किने कति ठाउँमा अथोरिटीहरू नभएको कारण हामी तिनैजना एकै ठाउँमा भएर हामी क्विज खेल्न पनि असम्भव थियो। तर त्यो कुराहरू हामी सम्पूर्ण भएर प्रार्थना गऱ्यौँ अनि प्रार्थना मण्डलीले प्रार्थनाहरू गरेर हामी चाहिँ यसरी हामी सबैजना एक ठाउँमा भएर हामी क्विज खेल्न पाएका छौँ। यसको निम्ति विशेष धन्यवाद परमेश्वरलाई भन्न चाहन्छु।
रेगुलर बाइबल पढ्नुभन्दा पनि क्विजको लागि पढ्दा चाहिँ अलिक प्रिसाइज भएर अलिक ध्यान दिएर पढ्नुपर्ने, अनि हामीलाई लागिरहेको यो होला भनेर गेस गर्दा पनि अनि फ्याट्ट अर्को एन्सर हुने, अनि त्यो कुराले चाहिँ हामीले चाहिँ एकदम ओभरअलमा हामीले चाहिँ एकदम धेरै सिक्ने मौका पायौँ। अनि यसरी हामी तिनजनाले चाहिँ गेम खेल्दा चाहिँ एकअर्कासँग कोअर्डिनेट गरेर टिम वर्कबाट चाहिँ हामीले चाहिँ सिक्यौँ, प्लस टाइम म्यानेजमेन्ट पनि है।
हामीले चाहिँ के अनुभव गर्यो भन्दा चाहिँ हामीले चाहिँ होइन, परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ हुनुपर्छ है। सबै मानिसलाई चाहिँ 24 घन्टा छ भन्ने कुराहरू चाहिँ हामी यो कुरा सिक्यौँ। अनि यो 24 घन्टामा चाहिँ हामीले चाहिँ कसरी परमेश्वरसँग त्यो समय बिताउने, कसरी त्यो समय छुटाउने, समय निकाल्ने भन्ने कुरा पनि हामीले सिक्यौँ।
यो क्विजको मार्फत हामीले नयाँ करार सबै नै हप्ताभरि नै हामीले एभ्री विक पढेको कारणले हामीले नयाँ करार सबै नै एकदम राम्रोसँग पढ्ने मौका पायौँ, राम्रोसँग बुझ्ने मौका पायौँ।
By staying consistent with my routine and revising regularly, I was able to gradually improve and feel more confident. In addition, I learned more about Bible and improved my knowledge. Similarly, I also learned the value of regular learning, time management, self-discipline. It helped me improve my confidence and
Motivated me to continue learning.
Yes हिडा बाइबल यो क्विजबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ र साँच्चै नै परमेश्वरको वचन जति अध्ययन गर्यौँ त्यति नै हामी उहाँका गहिरा र धेरै रहस्यका कुराहरू जान्न पाउँछौँ र यो पनि एउटा आशिष नै हो, चाहे हामी जितौँ चाहे हामी हारौँ। र साँच्चै नै यस कुराले हाम्रो फाइदा नै भएको छ र साँच्चै नै हाम्रो आत्मिक जीवनमा झन् अझै धेरै अनि चाहिँ वृद्धि भएको महसुस भएको छ।
फाइनलसम्म पुग्नसम्म चाहिँ हामीले धेरै बाइबलीय ज्ञानहरू पनि जानकारी गर्न सक्यौँ र नयाँ अनुभवहरू पनि हामीले बटुल्न पायौँ।
बाइबल पढ्दै गर्दा चाहिँ हामीले कति कुराहरू चाहिँ हामीले सर्फेसली हामीलाई थाहा थियो, तर जब हामीले बाइबल क्विजको लागि हामी तयारी गर्दै थियौँ, हामीले चाहिँ हरेक शब्द शब्द हामीले जब बाइबलमा हामी पढ्दै गयौँ, अनि त्यहाँ चाहिँ हामीले धेरै कुराहरू है, एकदमै गहिरो कुराहरू चाहिँ हामीले थाहा गऱ्यौँ। अनि त्यो चाहिँ मेरो लागि चाहिँ केवल यो बाइबल क्विजको लागि मात्र नभइकन मेरो आत्मिक जीवनमा चाहिँ असल धेरै दाखिलेको छ।
यहाँ आउँदै गर्दाखेरि पनि यसरी मैले जुन यो थेरापी बाइबल पढ्न पाउँछु भन्ने मैले सोचेको पनि थिएन, तर यो अवसर मौका मलाई यो न्यू भिजन मण्डलीबाट पाएँ। आज यो हिडा टिमले राखेको यो क्विजसम्म म जानको निम्ति यो अवसर पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले नसोचेको कुराहरू पनि आज पुरा भएको छ। मैले बाइबली कुराहरू मैले जानेको थिएन, त्यो पढ्नको लागि पनि मैले धेरै कुराहरू सिकेँ। यसको लागि धन्यवाद।
हिडा टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ कि उहाँले चाहिँ हामीलाई यस्तो एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटी उहाँले दिनुभएको छ। अनि हिडा टिमलाई धेरै धेरै धन्यवाद।
हामी सम्पूर्ण टिम र लङ्का लाइन मण्डली परिवारहरू चाहिँ हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो समय दिनुभयो, यसरी क्विजमा भाग लिने मौका दिनुभयो, यो चाहिँ हाम्रो लागि एकदमै आशिषको कुरा हो। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद।
हिडा कलेजलाई पनि यो क्विज कन्डक्ट गर्नुभएको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
I really want to thank Hida for this opportunities. अनि हामीले चाहिँ सिकेको कुराले चाहिँ हाम्रो अगाडि जीवनमा यो अब रिजल्ट के हुन्छ हुँदैन भन्दा पनि अगाडि हाम्रो जीवनमा चाहिँ हामीलाई अघि बढ्न चाहिँ यसले हेल्प गर्नेछ भन्ने हामी आशा गर्छौँ।
हिडा बाइबल क्विज टिमलाई चाहिँ म धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीलाई यो सुनौलो अवसर दिनुभएको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद।
परमेश्वरले चाहिँ सम्पूर्ण हिडा बाइबल अर्गनाइजर र सबै टिमलाई प्रभुले धेरै आशिष दिनुभएको होस् र यस्तै यस्तै क्विजहरूमा कम्पिट गर्दै र साँच्चै नै हामी परमेश्वरमा अगाडि बढ्न सकौँ। सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
अर्जुन भाइ, अर्जुन भाइ।
हजुर, पास्टर लक्ष्मी, पास्टर लक्ष्मी के भन्नुहुँदै थियो कि? ओके, हामी धेरै धन्यवाद दिन्छौँ हिडा बाइबल क्विजको जति के कस्ता अनुभव चुनौतीहरू थिए, यी सबै चुनौतीहरू, अनुभवहरू, मिठो सम्झनाको कुराहरू यहाँहरूले हाम्रो बिचमा छोड्नुभयो र सम्पूर्ण टिमलाई एकचोटि फेरि पनि हामी बधाई दिन चाहन्छौँ। यहाँहरूको यति लामो परिश्रम, एक महिनादेखि सुताई, घोगाई, निन्द्रा सबै कुरा, तर आज एउटा सुन्दर समय यहाँहरूले सामना गर्न गइराख्नु भएको छ। यहाँहरू सँगसँगै हामी रमाइराखेका छौँ। त आउनुहोस्, हामी अझै केही कुराहरू, हामी अझै उत्साहका वचनहरू हामी सुन्न गइरहेका छौँ। जापानबाट हामीहरूको बिचमा डाक्टर नारायण शर्माजी हुनुहुन्छ। पास्टर उहाँले यसगरी समय लिनुहुनेछ र हामी अझै उत्साहका कुराहरू यहाँबाट पनि बटुल्नेछौँ। यहाँले खोल्न सक्नु भएन जस्तो छ।
गर्दैछु। सबैलाई जय मसीह छ। अनि कति सुन्दर कुरा हिमालयन डायस्पोरा एकाडेमीले हाजिरी जवाब प्रतियोगिता आयोजना गरेर धेरै उत्साहको एउटा वातावरण तयार गरेको कुरा अहिले भर्खरैको गवाईहरूबाट हामीले सुन्ने जान्ने मौका पायौँ। मण्डलीहरूमा धेरैजसो विभिन्न कार्यक्रममा उपस्थिति हुँदा नाच्ने र गाउने चाहिँ एकदमै यति धेरै कि अब के भन्नु, अब हाम्रा युवा पुस्ता चाहिँ एकदमै नाच्ने र गाउनेमै उत्कृष्ट होलान् भइसकेको जस्तो वातावरणमा हिडाले ईश्वरीय दर्शनमा यसरी एउटा हाजिरी जवाब प्रतियोगिता समग्र हाम्रो नेपाली इसाई समुदायको निम्ति लिएर आएको चाहिँ
You'll need to unlock your iPhone first.
राखिदिनु भएको चाहिँ एकदमै सुन्दर कुरा हो। किनभने वचन चाहिँ हाम्रो विश्वासको जग हो। यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ र यस्तो परिप्रेक्ष्यमा चाहिँ यसरी हाजिरी जवाब बाइबल क्विज राखेर कार्यक्रमहरू गरेकोमा चाहिँ तपाईँहरू एकदम बधाईको पात्र हुनुहुन्छ र म एकदम विश्वस्त छु र मलाई लाग्छ हामी सबैजनाले यही नै भन्न चाहन्छौँ, कृपया यसरी चाहिँ बाइबल क्विजलाई अझै धेरै ग्राह्यता दिएर हाम्रो माझमा वचनप्रतिको प्रेम र भोक र तृष्णा को एउटा लहरलाई हामीले महत्त्व दिन सकौँ। अनि यहाँ म बधाई भन्न चाहन्छु जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ, जित्नुभएकाहरूले पनि लाई पनि, अनि जसले सायद यसमा कुनै भनौँ न पुरस्कृत हुनुभएको छैन भने पनि तपाईँको परिश्रम अनि तपाईँको मेहनतलाई हामी सम्मान गर्दछौँ र तपाईँले पनि आफै आफ्नो गवाईबाट प्रस्तुतिकरण गर्नुभएको छ कि तपाईँले आफै पनि अहिले वचनलाई गहिरिएर हेर्दाखेरि कति धेरै आशिष पाउनु भएको छ। वचनको महत्त्व छ किनभने यसले हाम्रो जीवनलाई चाहिँ मार्गदर्शन गर्छ। त्यसै कारण विशेष गरी हाम्रो क्रिस्चियन जीवनलाई बाटो देखाउने माध्यम नै उहाँको वचन हो। भजन सङ्ग्रह 119 को 105 मा यो लेखिएको छ कि तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो मार्गको निम्ति उज्यालो। अँध्यारो संसार छ, चारैतिरको लडाइँ झगडा, वैमनस्यता अनि अन्यलका कुराहरू र विभिन्न यी अँध्यारोपनमा परमेश्वरको वचनले ज्योति लिएर आउँछ। अनि हामीलाई चाहिँ प्रकाश चाहिन्छ र परमेश्वरको वचनले हामीलाई ज्योति दिन्छ, बाटो देखाउँछ। जीवनका कठिन निर्णयहरू र अन्यलताको बिचमा परमेश्वरको वचनले हामीलाई चाहिँ बाटो देखाइरहेको हुन्छ। त्यसकारण यो एकदमै सुन्दर छ। यहाँ बौद्धिक ज्ञानको कुरा मात्र होइन, तर आत्मिक ज्ञान पनि यससित जोडिएको हुन्छ। क्विजहरूमा, यस्ता प्रतियोगितामा बाइबलका पदहरू कण्ठ गर्नु राम्रो हो, तर यी पदहरूलाई, परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। कतिले वचन एकदमै सिक्छन् आफ्नो सिद्धान्तमा कडा हुनको निम्ति र आफ्नो भनौँ न डक्ट्रिनमा एकदमै पक्का हुनुको निम्ति उहाँहरू चाहिँ वचन एकदमै सिक्दछन्। कतिजना झगडा गर्नलाई वचन सिक्छन्, कतिजना तर्क गर्नलाई वचन सिकिरहेका हुन्छन्। तर मलाई लाग्छ हामी सबै बुझ्दछौँ कि त्यो चाहिँ एउटा स्वास्थ्यकर तरिका चाहिँ होइन। र यस युवा अवस्थामा एउटा अनुशासनको पनि एउटा महत्त्वपूर्ण भाग हुन्छ र उपदेशक 12 अध्यायको 1 पदले भन्दछ, तिम्रो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। र यो सम्झना गर्ने आधार नै उहाँको वचन हो। बाइबलले हामीलाई चाहिँ परमेश्वरको स्मरण गराउँदछ, उहाँको चरित्रको स्मरण गराउँदछ, उहाँले हाम्रो निम्ति राखिदिनु भएको उद्देश्यको स्मरण गराउँदछ। र यी सबै कुरा बुढेसकालमा मर्ने बेलामा अया आया मैले यो गरे भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो भनेर भन्नुभन्दा जवान अवस्थामै उहाँको वचनलाई सिक्नु चाहिँ र जान्नु, सृष्टिकर्ताको स्मरण हाम्रो एउटा उमेरमै हामीले गर्न पाउनु चाहिँ हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। अनि त्यस परिप्रेक्ष्यमा म भन्न चाहन्छु, हिडाका जति पनि भनौँ न नेतृत्व वर्ग हुनुहुन्छ, तपाईँले बडो सुन्दर एउटा वातावरण तयार गरिराख्नु भएको छ यसरी बाइबल क्विजलाई महत्त्व दिएर।
लगनशीलता भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो। बाइबलका कुराहरू, पदहरू, अध्ययन गर्ने कुराहरू, यी सबै कुराको पछाडि परिश्रम र लगनशीलता चाहिँ ले महत्त्वपूर्ण भूमिका खेल्दछ। र दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा हामी देख्दछौँ, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई चाहिँ बचाइराखेको छु भन्ने यो वचन पावलले लेखेका छन्। जीवन पनि एउटा दौड नै हो, होइन? यो यात्रा नै हो। हिब्रूको पत्रीले पनि हामीलाई भन्दछ, यो यात्रामा होइन येशूतिर हेर्दै अगाडि हिँड्ने विषयमा भनिरहेको छ। र यस दौडमा अन्तसम्म टिकिरहनु नै साँचो सफलता हो। र यो चाहिँ तब सम्भव छ जब हामी उहाँको वचनको नजिकतामा रहन्छौँ र त्यसको निम्ति एउटा लगनशीलताले महत्त्वपूर्ण भूमिका खेल्दछ। र तपाईँहरू जतिजनाले पार्टिसिपेसन गर्नुभएको छ, तपाईँको गवाईहरू सुन्दाखेरि पक्कै पनि यो सजिलो थिएन। तपाईँले धेरै गहिरिएर अध्ययन गर्नुभयो, समय निकाल्नुभयो, भाग लिनुभयो अनि आज तपाईँ आफै आशिषित बन्नु भएको छ। पुरस्कृत भए पनि नभए पनि तपाईँले यो गवाई आफै दिनुभएको छ कि म धेरै आशिषित भएको छु। र हार र जित चाहिँ प्रतियोगितामा चाहिँ हुन्छै हुन्छ, तर यसको दृष्टिकोण चाहिँ कस्तो भने यो हारलाई असफलता होइन तर एउटा सिक्ने अवसरको रूपमा लिनु पर्दछ। यहाँ कतिजनाले सायद पुरस्कृत हुने अवसर नपाउनु पनि सक्छन्, तर तपाईँ आफैमा पुरस्कृत बनिसक्नु भएको छ र अझै तपाईँलाई एउटा मौका मिलेको छ जीवनमा उहाँको वचनको नजिकमा आउनलाई र आउने दिनहरूमा अझै तपाईँले असल पक्कै पनि गर्नुहुन्छ। यहाँ मुकुटको कुरा पनि हामी देख्दछौँ, जित्नेहरूलाई मुकुट दिइन्छ भनेर दोस्रो तिमोथी 4:8 अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। पक्कै पनि आज मुकुट त हिँडाले दिन्न होला, तर प्रमाणपत्र पक्कै पनि दिन्छ अथवा पुरस्कृत चाहिँ विभिन्न माध्यमबाट चाहिँ गरिन्छ होला। अनि यो संसारमा पाइने यो पुरस्कारहरू, प्रमाणपत्रहरू, अनि अहिलेको जमानामा हामी भन्दछौँ के अरे त्यो एकदमै एप्रिसिएसन पत्रहरू, मसँग त झन्डै 2 बाक्सा चाहिँ छन् र त्यसमा चाहिँ अब भित्तामा राख्न पनि भित्ता नै पुग्दैन। अनि कतिवटा पुरस्कार त तकमाहरू त नानीहरूले सानो चक्का बनाएर खेल्दै थिए मेरो तकमाहरू। त्यसले गर्दा यी सबै कुराहरू हराउँछन् पनि जान्छन् पनि, तर परमेश्वरले जुन चाहिँ हामीलाई धार्मिकताको मुकुटको विषयमा भन्नुभएको छ त्यो चाहिँ कहिले पनि नाश हुँदैन। त्यो वचनको ज्ञान चाहिँ कहिले पनि नष्ट हुँदैन। वचनको ज्ञानले चाहिँ हाम्रो जीवनलाई निर्माण गर्छ। हामी कतिचोटि चुके पनि, हामी असफल भए तापनि त्यो वचनको ज्ञानले हामीलाई चाहिँ फर्काएर लिएर आउँछ, हामीलाई फेरि जीवनको आशामा डोर्याउँदछ। र यो धार्मिकताको मुकुट तपाईँहरू मेरो जीवनको निम्ति उहाँको वचनबाट उपलब्ध छ। र विजयी हुनेहरूलाई आज चाहिँ नम्र रहनलाई प्रोत्साहन छ भने, अनि जो आजको यस भनौँ न यो प्रतियोगितामा सफल हुन सकेका छैनन्, पुरस्कृत हुन पाएका छैनन्, तर उहाँहरूलाई जोसका साथमा अझै जीवनमा अगाडि बढ्ने र अझै असल गर्ने तपाईँलाई चाहिँ म प्रोत्साहन दिन चाहन्छु। र मुख्य बुँदा यही नै हो कि वचनलाई, परमेश्वरको वचनलाई हाम्रो जीवनको आधार चाहिँ तपाईँ र मैले बनाउन सक्छौँ। र वचनलाई जब गहिरिएर हेर्छौँ, तपाईँले पनि त्यो एकदमै बुझ्नु भएको छ। कतिचोटि हामीले एउटै कुराहरू पढेका छौँ, सुनेका छौँ, तर जब हामी गहिरिएर ती वचनहरूलाई आत्मसात गर्दछौँ, निहालेर हेर्दछौँ, ती वचनहरू कति अर्थपूर्ण हुन्छन् र ती वचनहरूले कति सान्त्वना तपाईँहरू मेरो जीवनलाई दिन्छन्। त्यसको गहिराईलाई नाप्दाखेरि कति आनन्द तपाईँहरू मैले पाउँदछौँ।
र चुनौती चाहिँ के छ भने, क्विज चाहिँ सकिए पनि बाइबल पढ्ने क्रम चाहिँ रोकिनु हुँदैन। क्विज चाहिँ सिद्धियो भनेर मात्रै, क्विजको निम्ति मात्रै बाइबल पढ्ने होइन, तर क्विज सकिए पनि चाहिँ हाम्रो बाइबल अध्ययनको क्रम चाहिँ नरोकियोस्, किनभने परमेश्वरको वचनले तपाईँ र मेरो जीवनको चरित्रलाई निर्माण गर्दछ र परमेश्वरले जुन उद्देश्यमा तपाईँ र मेरो जीवनलाई बनाउनु भएको छ, त्यस जीवनको निम्ति उहाँको वचनले हामीलाई त्यसमा चाहिँ परिवर्तन गर्दछ। त्यसै कारण वचनको ज्योति, यो वचनको ज्योति चाहिँ ज्ञानभन्दा पनि यो आत्मिक रूपान्तरणको एउटा महत्त्वपूर्ण कडी हो। र आज यो अन्तिम समयमा यही नै भन्न चाहन्छु, हिडाका नेतृत्ववर्ग, तपाईँ पनि पुरस्कृत हुनुहुन्छ। आज तपाईँले धेरैलाई उत्साह दिनुभएको छ र एउटा महत्त्वपूर्ण सेवा नेपाली चर्च मण्डलीको निम्ति तपाईँले यसरी बाइबल क्विजमा इन्भल्भ हुने र समावेश गर्ने र वचनको ग्राह्यतालाई चाहिँ महत्त्व दिनुभएकोमा तपाईँ पनि एकदमै पुरस्कृत हुनुहुन्छ। र हामी सबै चाहिँ जीवनको मुकुटको भागीदार छौँ, किनभने हामी वचनसित जोडिएका छौँ र यस्तो मुकुट र पुरस्कार जो हामी सबैको निम्ति छ, अनि उहाँको आगमनलाई प्रिय मान्नेहरू सबैलाई उहाँले दिनुहुनेछ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। प्रभुले अनुग्रह गरून्, आशिष दिउन्। आमेन। जय मसीह।
जय मसीह। धेरै धन्यवाद छ गुरुबालाई, यसरी उत्साहको केही वचनहरू राखेर भावी दिनहरूमा पनि वचन पढ्ने कुरालाई निरन्तरता दिनुपर्छ भन्ने कुरालाई जोड दिनुभएको लागि धेरै धन्यवाद छ। त आउनुहोस्, अब फेरि हामीहरूले प्रतीक्षा साँचिराखेको समयहरू हामीहरूको नजिक नजिक आउँदैछ। यहाँहरूले त मेहनत गर्नु भएर मुटु धड्किनु स्वाभाविक हो, तर हामी पनि कहीँ कता अतालिएको जस्तो भइरहेको छ र सबैजना नै पहिलो होस् भन्ने हामी सबैको इच्छा हुन्छ अनि हाम्रो पनि इच्छा रहेको हुन्छ, तर त्यो सम्भव हुँदैन। तर आज जो कोही पनि पहिलो, दोस्रो, तेस्रो स्थानमा भए तापनि हामी सबैजनालाई एउटा विनरको दृष्टिले नै हामीले हेर्ने, हामीले हेरिसकेका छौँ भनेर आज हामी विश्वस्त छौँ अनि यहाँलाई हामी जनाउ पनि दिन चाहन्छौँ। त अब हामी अघिल्लो कार्यक्रम जो हामीहरूको बिचमा आदरणीय डाक्टर मनोज श्रेष्ठजी हुनुहुन्छ युएसएबाट र उहाँले यो समयलाई लिनुहुनेछ।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज चाहिँ त्यो हिन्दीमा इन्तजारका घडी भने जस्तै सायद तपाईँहरूमध्ये कतिजनाको लागि चाहिँ एकदम पर्खाइ छ। खास अहिलेसम्म थुप्रैलाई नै थाहा छैन होइन, कुन चाहिँ मण्डली चाहिँ फर्स्ट भयो। हाम्रो यो कार्यक्रममा जम्मा 122वटा मण्डलीहरूले भाग लिनुभएको थियो। हामी 122वटा मण्डलीलाई नै धन्यवाद दिन चाहन्छौँ र हामी 122वटा मण्डलीबाट एउटा मण्डलीलाई फर्स्ट भनेर हामीले चाहिँ आज रिकग्नाइज गर्नेछौँ। अब यो टेक्नोलोजीको भएको अरू विभिन्न कारणले गर्दाखेरि सायद अरू मण्डली पनि एकदमै कम्पिटिसनमा आएर पनि सायद नहुन सक्छ, तर परमेश्वरमा चाहिँ थाहै छ सबैजना को भनेर होइन। तर 122 जनामा अनि 37वटा मण्डली चाहिँ फाइनलमा पुग्नु भएको थियो। हामी आज 37वटा मण्डलीलाई नै एउटा रेकग्नाइज गर्नेछौँ त होइन। तपाईँहरूको भाइ बहिनीहरूले एउटा राम्रोसँग अध्ययन गर्नुभएको कारणले गर्दाखेरि यो चाहिँ फाइनलमा पुग्नु पनि एउटा धेरै नै मेहनत छ। त्यसलाई रेकग्नाइज गर्दै हामीले एउटा सर्टिफिकेटको व्यवस्था गरेका छौँ भनेदेखि, अनि हाम्रो यो क्विजमा चाहिँ जम्मा 16वटा देशहरूबाट भाग लिनुभएको थियो। 16वटा देश, 122वटा मण्डली, यो यति थियो। अनि तपाईँहरूको अब हाम्रो चर्चमा त थुप्रै नै छ होइन, हाम्रो देशहरूमा इन्डिया, नेपाल, संसारभरि नै भयो। अर्को पालि एउटा सुना थप्नुपर्ने हुनसक्छ कतिहरूले भाग लिने भन्ने सबैमा होइन। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूको कम्पिटिसन चाहिँ अलिक हाई नै थियो। 122वटाले मा जित्नु भनेको सजिलो थिएन। तैपनि आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा इन्करेज पनि भएको होस् र अर्को पालि चाहिँ म योभन्दा अझ राम्रो गर्नेछु भन्ने तपाईँहरूको मनमा आएको होस् भनेर हामी अहिले तपाईँहरूलाई त्यो देखाउनेछौँ। यो एउटा पावर पोइन्ट अहिले सेयर गर्नेछौँ र योबाट ल हुन्छ, यहाँ तपाईँले देख्नुभयो होला, यो हिमालयन डायस्पोरा एकाडेमीद्वारा यो सञ्चालन गरिएको पावर पोइन्ट। अब ल, सबैभन्दा पहिला चाहिँ यो हामीले सर्टिफिकेट अफ एक्सिलेन्स भनेर हामीले सबै यो मण्डलीहरूलाई हामीले जम्मा यो 37वटा चर्चहरू हुनुहुन्छ होइन, त्यो चर्चलाई दिन्छौँ। एउटा यो दिँदै गर्दाखेरि, ल पछि बनाउँछु म त्यो। ल, सबभन्दा पहिला यो 37वटा मण्डलीमा सबभन्दा अगापे नेपाली चर्च व्हिटन युएसएलाई हामी यो सर्टिफिकेट अफ एक्सिलेन्स हामी प्रदान गर्छौँ होइन। This certifies that Agape Nepali Church Wheaton USA, represented by Ajita Pradhan, Marina Rai and Neha Magar, qualified as a finalist in a Hira Bible Quiz 2026 New Testament edition. This global competition brought participants from 16 countries and 122 churches, with rounds held from March 21 to April 25, 2026. This recognition honors outstanding biblical knowledge, dedication, and commitment to the study of God's Word, placing the team among the top finalists globally on this 27th day of April in the year 2026. र यसमा हामीले सिग्नेचर गरेका छौँ। जतिजना पनि जज प्यानलमा हुनुहुन्थ्यो, उहाँहरू सबैजनाको सिग्नेचर यसमा छ। मेरो आफ्नै, मनोज श्रेष्ठ अनि कोइनोनिया पाटन चर्चका वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जन, पास्टर मनोहर पाठक अनि पास्टर रबिन छेत्री, पास्टर गङ्गा तामाङ, हामी पाँचजनाले सही गरेर दिएका छौँ र यो तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। यो छ भनेदेखि अल्फाबेटिकल अर्डरमा अर्को, त्यसै गरेर अनन्त क्रिस्चियन चर्च नेपाललाई हामी प्रदान गर्दैछौँ। यसमा भाग लिने चाहिँ बुद्ध तामाङ, सुषमा सुनुवार एन्ड मेरी सुनुवार, हामी उहाँहरूलाई पनि बधाई दिन्छौँ र यो सर्टिफिकेट प्रदान गर्दछौँ भने त्यसै गरेर बेथेल कम्युनिटी चर्च नेपाल मण्डलीलाई पनि हामी यो सर्टिफिकेट प्रदान गर्दछौँ र उहाँको मण्डलीलाई यो तिलक बहादुर श्रेष्ठ, सन्दीप तामाङ र अयुब तामाङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो, उहाँहरूलाई पनि बधाई छ। त्यसै गरेर चौकीटोल नेत्साक चर्च नेपाल, मैले सायद राम्रोसँग गर्न सकिनँ होला होइन, तर जे होस्, तपाईँको मण्डलीलाई पनि बधाई। तपाईँको मण्डलीको अनिता थापा मगर, विशाल गोले र सृष्टि राउत तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको यस मण्डलीलाई हामी बधाई दिन्छौँ। त्यसै गरी चेला सङ्गति चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। यस मण्डलीमा विकास तामाङ, सुदीप महर्जन र डिना तामाङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर हामी क्राइस्ट बिलिभर नेपाली चर्च युएसएलाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई सुस्मिता राई, हृदयेश राई र सामना बरैली सुनार उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर कोपनह्यागन नेपाली चर्च डेनमार्कलाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई विशाल सुन्दास, सुहानी पाण्डे र सुसन पाण्डे उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर गेत्समनी एयरपोर्ट चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई रबिना राजवंशी, आइज्याक राई र एस्तर दाहाल उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। अनि त्यसै गरेर गेत्समनी गार्डन चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूले पनि यो उत्कृष्ट मण्डलीमा को यो उपाधि प्राप्त गर्नुभएको छ र उहाँहरूको मण्डलीलाई सम्झना दाहाल, सिमसन मगर र सञ्जय दाहाल उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर घोराही पवित्र चर्च नेपाललाई हामी बधाई दिन्छौँ। अनि उहाँहरूको मण्डलीलाई जित कुमार घरती, राजेश बादी र दिपेश चौधरी उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरी ग्रेस चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई मन्जु बोम्जन, अन्जु तामाङ र सिल्मा बोम्जनले प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर ग्रेटर ग्रेस फेलोसिप नेपाल मण्डलीलाई पनि हामी बधाई दिन्छौँ। अनि उहाँहरूको मण्डलीलाई सगुन शिवभक्त, शङ्कर चौलागाई र अनिता श्रेष्ठ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर किस्पाङ ज्योति चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई रिदम तामाङ, योमन तामाङ र रोमिया कुलुङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर कोइनोनिया पाटन चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई निशान थापा मगर, जेसन क्याल्भिन राई र जेसन मङ्गराती उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर लङ्का लाइन चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई सुप्रिय श्रेष्ठ, विपेश कोइराला र सुषमा डुम्जन उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो। अनि त्यसै गरेर हामी लोगोस चर्च नेपाललाई पनि बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई रिबेका जर्गा, शान्ति तामाङ र विनिता जर्गा उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर मधुपुरी ब्याप्टिस्ट चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई राजेन्द्र विके, केशव राज सुनार र ज्योति सुनार उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। अनि त्यसै गरेर हामी नदीपुर चर्च नेपाललाई पनि बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई रोहित जलरी, सङ्गीत गायक र निर्जय शाहीले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर हामी नवीन चर्च नेपाललाई पनि बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई प्रेम कुमार श्रेष्ठ, अञ्जना बोमजन र उपासना चेपाङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर हामी नयाँ गाउँ चर्च नेपाललाई पनि बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई सचिन नेपाली, शारदा कुँवर र क्रिस्टिना स्याङतान उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर नयाँ किरण ब्याप्टिस्ट चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई सृष्टि कुँवर, राधिका दूतराज र सिमोन कुँवर उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरी नेपाल क्रिस्चियन कम्युनिटी चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई विनोद अवाल, सुमन राई र राज गुरुङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। अनि त्यसै गरी नेपाल समर्पण चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई कृपा खड्का, ज्यास्मिन नेपाली र आराधना सिडाई उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर नेपालिज क्रिस्चियन कम्युनिटी चर्च अस्ट्रेलियालाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई अर्पण तामाङ, स्विटी तामाङ र विमला राई उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर न्यू रिभाइभल नेपाली चर्च युएईलाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई चन्द्र बहादुर गिरी, आदम थापा र जयराम विष्ट छेत्री उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरी न्यू भिजन नेपाली फेलोसिपलाई हामी बधाई दिन्छौँ। कुवैतबाट हुनुहुन्छ। उहाँहरूको मण्डलीलाई नगेन्द्र रिजाल, मतिराज राई र माया राणा उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर नेपाल इसाई मण्डली ज्ञानेश्वर नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई रबिना डङ्गोल, अजित डङ्गोल र आशिष राई उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। नवोदय दर्शन मण्डली नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई अस्मिता कपाली, क्रिस्मिला कपाली र सुमन कपाली उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर परिवर्तित जीवन सङ्गति मण्डलीलाई हामी बधाई दिन्छौँ। उहाँहरू नेपालबाट हुनुहुन्छ। उहाँहरूको मण्डलीलाई ज्योति गौतम, गीता चौलागाई र जन गौतम उहाँहरूले प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर पुनर्जीवन चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई राधिका गुरुङ तामाङ, प्रभा बिके र अमिषा तामाङ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर रे अफ होप चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई बिरबल मुखिया, रेशम सुनुवार र सन्तोष गिरी उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर हामी शान्तिदीप चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई माधव चौलागाई, विनिता चौलागाई र सुमिना श्रेष्ठ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर सृष्टि ज्योति चर्च नेपाललाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई आशिष परियार, स्तुति नेपाली र आशिष पौडेल उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र त्यसै गरेर तोखा पुनरुत्थान चर्च नेपाललाई पनि हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई लाजरस पुन, मिलाज श्रेष्ठ र मिका श्रेष्ठ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरेर युनाइटेड नेपलिज क्रिस्चियन चर्च अस्ट्रेलियालाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई नरिना महर्जन, प्रियङ्का जीसी र नेओमी श्रेष्ठ उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो।
युनाइटेड नेपाली रिभाइभल चर्च युकेलाई हामी बधाई दिन्छौँ। उहाँहरूको मण्डलीलाई जेसिका सुनुवार, पृथ्वी मोक्तान र एरिक पुन उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। त्यसै गरी उत्साह जागृति चर्च नेपाललाई हामी बधाई दिन्छौँ र उहाँहरूको मण्डलीलाई अनिस आले मगर, अनुका थापा मगर र सौरभ भुजेल उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। र यसरी सबै 37 मण्डलीहरूलाई नै हामी बधाई दिन्छौँ, जसका भाइ बहिनीहरूले एकदमै मेहनत गरेर यो फाइनलिस्टमा पुग्नुभएको छ। उहाँहरूको परिश्रम र परमेश्वरको वचनप्रतिको लगावलाई हामी यहाँ अहिले चाहिँ एक्नोलेज गरेको छौँ। तपाईँहरू सबैजनालाई हामी एकचोटि फेरि ताली बजाइदिने हो कि है, सबैजनाले नै। अब नदेखे पनि हात देख्छ कि, ए हात पनि देख्दैन, मेरो मात्र हात देख्ने रहेछ। ल, तपाईँहरू सबैजनालाई बधाई छ। ल, अब त्यसै गरेर हामीले अब अर्को, अब यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुनेहरूलाई पनि हामीले यहाँ घोषणा गर्छौँ, होइन? त्यसको लागि पनि एउटा छुट्टै पावर पोइन्ट अब हामी सेयर गर्नेछौँ।
त्यसलाई एकछिनमा गरौँ होला, अलि
एकछिनमा? ल। हुन्छ, त्यसो अहिले के गर्ने हो? एकछिन है त।
हस्, हुन्छ। पास्टर बुवालाई धेरै धन्यवाद छ। अनि सम्पूर्ण 37 पार्टिसिपेन्ट्सहरू जतिले यो सर्टिफिकेटलाई आज प्राप्त गरिसक्नुभएको छ। पास्टर बुवाले देख्दैन ताली भन्नुहुँदै थियो। आज हामीले यहाँहरूको डिजिटल ताली एकदमै एक्सपेक्ट गरिराखेका थियौँ, तर हामीले मिस गरिपठायौँ। तर हामी आफै बसेको ठाउँमा एकले अर्कालाई यी हामीहरूको पार्टिसिपेन्ट्सहरूलाई जतिले आज सर्टिफिकेट पाउनुभयो, यहाँहरूलाई हामी जोरदार तालीको साथमा बधाई दिन चाहन्छौँ र एकले अर्कालाई तपाईँले बधाई दिनुहोस्। यदि तपाईँहरू त्यहाँ ग्रुपमा देख्दै हुनुहुन्छ भने धाप पनि मारिदिन सक्नुहुन्छ। हवस् त, अब भने हामी एउटा कवितालाई सुन्न गइरहेका छौँ। हामीहरूको बिचमा सिस्टर सुनिता लामा हुनुहुन्छ नेपालबाट। यहाँले असाध्यै मिठो कविता हामीहरूको बिचमा लिएर सधैँ नै आइराख्नु भएको छ। आज भने उहाँलाई फेरि पनि यो कविता वाचन गर्नका लागि म निम्त्याउन चाहन्छु र यो घडी sister Sunita Lama, over to you.
हुन्छ, धन्यवाद। जय मसीह आदरणीय गुरुआमालाई धेरै धन्यवाद। खुसी छु, आफू पार्टिसिपेट हुन नपाए पनि सायद नेक्स्ट टाइम स्योरली गर्न सक्छु। धेरै धेरै बधाई जो जो विनर हुनुभयो, अनि विनर हुने मात्र होइन, जो पार्टिसिपेट हुनुभयो, they are also winner. तपाईँहरू पार्टिसिपेट हुनु नै विनर हुनु हो है। हुन्छ, आज विशेष गरी उहाँहरूकै लागि एउटा कविता कोर्न भ्याएँ मैले। कविताको शीर्षक छ शुभकामना।
हजुरको भिडियो बन्द नै हो?
भिडियो चाहिँ बन्दै हो गुरुआमा, म किचनमै छु अहिले पनि, भर्खरै मात्र अफिसबाट आएर म किचनमै छु इभन अहिले पनि है। सो सरी। मेरो कविताको शीर्षक छ शुभकामना। पहरेदार सधैँ हुनु न्याय, विजय अनि सफलताको। पहरेदार सधैँ हुनु न्याय, विजय अनि सफलताको। दरिलो बनिरहोस् पाइला सधैँ, लम्किरहोस् उन्नतिको। हृदय त्यो भरिरहोस् सुख शान्ति समृद्धिको। हृदय त्यो भरिरहोस् सुख शान्ति समृद्धिको। सेवकाईको यात्रा रहोस् सेवा सम्मान उत्साहको। रहिरहोस् प्राण आत्मा माया प्रेम भावनाको। बनोस् जीवन ईश्वरीय, बनोस् जीवन ईश्वरीय, लक्ष्य सधैँ नवीन। बनोस् जीवन ईश्वरीय, लक्ष्य सधैँ नवीन। तितो नहोस् कहीँ कतै आशिषमय जीवन। उपहार हो तिम्रो जीवन, रचना ईश्वरको। उपहार हो तिम्रो जीवन, रचना ईश्वरको। पुरा गर्छौ अवश्य नै धर्म मानवताको। खुसी तिम्रो मात्र होइन, जगलाई आशा दिलाऊ। खुसी तिम्रो मात्र होइन, जगलाई आशा दिलाऊ। निराशाको अन्धकारमा आशाको दीप जलाऊ। वरदान तिमी परमेश्वरको, सृष्टि तिमी उनकै। वरदान तिमी परमेश्वरको, सृष्टि तिमी उनकै। कृपा तिमी उनैको हौ, आशिष तिमी उनकै। अन्धकार यो संसारमा प्रेमको ज्योति बाली। अन्धकार यो संसारमा प्रेमको ज्योति बाली। विभेदको बादललाई प्रेमले सधैँ फाली।
ज्ञानको ज्योति बाल्नु सधैँ कहिल्यै ननिभ्ने त्यो, ज्ञानको ज्योति बाल्नु सधैँ कहिल्यै ननिभ्ने त्यो, स्नेहको खानी बन्नु कहिल्यै नसक्ने त्यो। आफू बाँच जगलाई बचाऊ, यही हो तिम्रो जन्म। आफू बाँच जगलाई बचाऊ, यही हो तिम्रो जन्म। गोठालो त्यो असल बनी पुरा गर्नु धर्म। मण्डलीको सेवक तिमी खुसीको हौ कारण। मण्डलीको सेवक तिमी खुसीको हौ कारण। परमेश्वरको वचन नै हो सधैँ तिम्रो शरण। लाखौँ लाख हृदयको कामना छ यही, सफल अनि आशिष रहोस् सेवकाई पनि। हृदयको लाख लाख कामना छ सबको, परमेश्वरको वचन नै हो आधार जीवनको। सफल हुनु सधैँ तिमी परी उनकै शरण, आशिषमय तिम्रो जीवन पर्नु उनकै चरण। सफल हुनु सधैँ तिमी परी उनकै शरण, आशिषमय तिम्रो जीवन पर्नु उनकै चरण। आशिषमय तिम्रो जीवन पर्नु उनकै चरण। धन्यवाद, कङ्ग्रेचुलेसन, thank you, जय मसीह।
जय मसीह सिस्टर सुनिता लामाज्यूलाई यो सुन्दर कविता हामीहरूको बिचमा प्रस्तुत गरिदिनु भयो। अब भने हामी विनर लिस्ट जो एभ्री राउन्डमा तपाईँहरू जित्नुभएको छ उहाँहरूको पालो आएको छ। मुटुको धड्कन अझै ढुकढुक हुँदैछ, नजिक नजिक हुनुहुँदैछ, तर यही नै छ हो भन्ने कुरा छैन अहिले। यसको लागि तपाईँले अझै पनि प्रतीक्षा साँच्नुपर्ने हुनेछ र यो घडी म हामीहरूको सर हेमन्त तिमल्सिनाज्यूलाई समय दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। धेरै सस्पेन्स क्रिएट नगरिकन म मेरो भिडियोलाई अन गर्छु, आम सरी, पावर पोइन्टलाई सेयर गर्छु। देख्नुभयो भने थम्स अप दिनु होला। ओके, आयो है। यो चाहिँ हाम्रो हरेक राउन्डमा जित्नुहुने विनर्सहरूको लिस्ट हो। यस प्रकार छ। सबैभन्दा पहिला चाहिँ हामी फेसबुकबाट, हामीले एभ्री राउन्डमा 3जना फेसबुक विनरहरू छानेका थियौँ। अनि फेसबुक विनरहरूको नाम म यहाँ पढिदिन्छु। फेसबुकबाट जित्नुहुनेहरू हुनुहुन्छ खुसी तामाङ युएईबाट, रेबेका मुखिया इन्डियाबाट, थोमस खवास इन्डियाबाट, रेजिना श्रेष्ठ नेपालबाट, क्रिस्चियन ज्योति नेपालबाट, समीर सुनार नेपालबाट, जानु राणाभाट नेपालबाट, ज्ञानमान बज्राचार्य नेपालबाट, शान्ति तितुङ नेपालबाट, जीवन घलान नेपालबाट, प्रिया राणा हङकङबाट, युलेस गौतम नेपालबाट, प्रदीप ढुङ्गेल नेपालबाट, सुनिता घताने नेपालबाट, सम्झना रोक्का नेपालबाट, रुथ तामाङ युएसएबाट, सुनिता मगराती नेपालबाट र खुसी तामाङ फेरि दोस्रोचोटि युएईबाट हुनुहुन्छ। त्यसपछि चाहिँ हरेक राउन्डमा राउन्ड 1, 2, 3 अनि त्यसपछि वाइल्ड कार्ड अनि सेमिफाइनलमा जित्नुहुनेहरूको लिस्ट यस प्रकार छ। राउन्ड 1मा फर्स्ट हुनुभएको थियो पृथ्वी मोक्तान, युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाट। दोस्रो हुनुभएको थियो रोहित जलरी, नदीपुर चर्च नेपालबाट र तेस्रो स्थानमा हुनुहुन्थ्यो जेसिका सुनुवार, युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाट। अनि दोस्रो राउन्डमा पहिलो स्थानमा हुनुहुन्थ्यो सिमन कुमार, एकछिन है, नयाँ किरण ब्याप्टिस्ट चर्च नेपालबाट। त्यसपछि दोस्रो स्थानमा हुनुहुन्थ्यो सोही चर्चबाट सृष्टि कुँवर, नयाँ किरण ब्याप्टिस्ट चर्च नेपाल र तेस्रो स्थानमा पनि सोही चर्चबाट राधिका दुतराज, नयाँ किरण ब्याप्टिस्ट चर्च नेपालबाट हुनुहुन्थ्यो। तेस्रो राउन्ड, राउन्ड 3मा प्रथम स्थानमा हुनुहुन्थ्यो एरिक पुन, युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाट। दोस्रो स्थानमा हुनुहुन्थ्यो पृथ्वी मोक्तान, युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाटै। तेस्रो स्थानमा हुनुहुन्थ्यो रोहित जलरी, नदीपुर चर्च नेपालबाट। यो नामहरू चाहिँ अब आइरहन्छन्, एकदम फ्यामिलियर हुनेवाला छ। अनि राउन्ड वाइल्ड कार्ड एन्ट्री, यो चाहिँ फोर्थ राउन्ड हो। यसमा फर्स्ट हुनुहुन्थ्यो सुमन कपाली, नवोदय दर्शन मण्डली नेपालबाट। दोस्रो स्थानमा हुनुहुन्थ्यो क्रिसमेली नेपाली, ए सरी कपाली, उहाँ पनि नवोदय दर्शन मण्डलीबाट। अनि तेस्रो सोही मण्डलीबाट अस्मिता कपाली, नवोदय दर्शन मण्डली नेपालबाट। अनि सेमी फाइनल राउन्डमा पहिलो स्थानमा हुनुहुन्थ्यो सिमन कुमार, नयाँ किरण ब्याप्टिस्ट चर्च नेपालबाट।
सृष्टि कुँवर दोस्रो स्थानमा हुनुहुन्थ्यो, सोही चर्च नयाँ किरण ब्याप्टिस्ट चर्च नेपालबाट। तेस्रो स्थानमा पृथ्वी मोक्तान, युनाइटेड नेपाली रिभाइभल चर्च युकेबाट। अनि फाइनल त छैन होला, फाइनल आज एकछिनमा थाहा हुन्छ। हजुरहरू जतिजनाको नाम मैले पढेँ, जतिजनाको नाम यहाँ आयो, हजुरहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुहोला आफ्नो प्राइजको लागि। पुरस्कार पाउनको लागि चाहिँ हिँडमा हामी हाम्रो फेसबुक पेजमा हामीलाई मेसेज गर्नुभयो हुन्छ, या हामीलाई फेसबुकमा, पर्सनल फेसबुकमा पनि कल गर्नुभयो हुन्छ। हुन्छ, धन्यवाद। विनर्स लिस्ट यति नै छ मसँग। यो समय म फेरि हाम्रो सञ्चालिका गुरुआमालाई दिन्छु।
एकचोटि फेरि पनि विनर्स टिमलाई हामी बधाई दिन चाहन्छौँ अनि हामी एकताल फेरि जोरदार ताली बजाएर यहाँहरूलाई उत्साह दिन चाहन्छौँ। त आउनुहोस्, अब ढिला नगरी हामी एउटा गीतलाई सुन्न गइरहेका छौँ। नेपालबाट हामीहरूको बिचमा साइमन श्रेष्ठज्यू हुनुहुन्छ। यहाँले एउटा भजन हाम्रो बिचमा राखिदिनुहुनेछ। त्यस पश्चात फेरि पनि हामी विनिङ चर्चेसहरूको कार्यक्रम लिएर अगाडि बढ्नेछौँ।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। तपाईँ सुन्दै हुनुहुन्छ है मेरो आवाज? हुन्छ, म तपाईँहरूको बिचमा एड्रियन देवानको तपाईँ जस्तो कोही छैन भन्ने भजन गाउन गइरहेको छु। विशेष धन्यवाद छ हाम्रो कृष्ण सरलाई, अनि उहाँले मलाई समय दिनुभएको छ, अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस्। हुन्छ, म सुरु गर्नेछु, तपाईँहरू पनि सँगसँगै गाउन सक्नुहुनेछ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही, अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। One more time, सार्वभौमिक, सार्वभौमिक सर्वज्ञानी पितालाई होस् धन्यवाद फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। यो सुन्दर भजनको लागि यहाँलाई धेरै धन्यवाद छ। अब भने हामीले इन्तजार गरिराखेको त्यो समय हाम्रो नजिक आइपुगेको छ। हामी पनि उत्सुक बनिराखेका छौँ, यो कान पनि ठाडो बनाइराखेका छौँ। यहाँहरूलाई मैले हेरिराखेको थिएँ, कतिजना आराम गरेर बस्नुभएको थियो, अलिकति अगाडि सरेर हामी सक्यौँ भने त भित्रै पसौँ भन्ने एउटा योजना पनि बनाइरहेको थियौँ होला। अब हामी त्यो समयमा आइराखेका छौँ, हाम्रो मुटुको ढुकढुकी बढ्दैछ। अब एउटा भनाइ छ, किन बढ्दैछ भन्ने कुरा त यहाँहरूलाई नै थाहा छ, यति लामो समयदेखिको इन्तजार। त आउनुहोस्, हामी चाहे जितौँ चाहे हारौँ, जेसुकै पनि होस्, हामी सबै विनर हौँ। यो कुरा हामीले every time we are reminding you. त यो घडी हामी फेरि पनि समय दिन चाहन्छौँ डाक्टर मनोज श्रेष्ठज्यूलाई, तपाईँले लिन सक्नुहुन्छ।
हस्, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। मैले चाहिँ अघि नै सिद्धहरू खोज्या हो होइन, तर यो अहिले मलाई प्रकाशको पुस्तकको याद आयो। कतिवटा कुरा चाहिँ त्यो स्क्रोल चाहिँ खोल्नु खोजेर पनि खोल्न नसक्ने रहेछ कि कहिलेकाहीँ। अघि पनि त्यस्तै भयो, स्क्रोल पनि खुलेन, कम्प्युटर पनि म्युट भयो होइन। समय हुने रहेछ हरेक कुराको, र यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण जस्तो लाग्यो। सस्पेन्सको कुरा होइन, थाहा नभएको कुरो, यो स्क्रोलभित्र के के छ, कुन छ। अनि मैले यसो हेर्दाखेरि पनि यहाँनिर अचम्मै लाग्यो, यो तपाईँले नसोचेको नाम छ यहाँ चाहिँ होइन, मैले पनि नसोचेको नाम छ, कसरी भयो भन्ने कुरा चाहिँ अब प्रार्थनै गरेपछि मलाई थाहा हुन्छ जस्तो छ। ल जे होस्, फेरि हाम्रो हेमन्त भाइले यो यहाँ हेर्नुहोस्, उहाँले सेयर गर्दै हुनुहुन्छ, मैले भन्दैछु, यस्तो छ कि यो चाहिँ अब यहाँ एकछिन। ल यहाँनिर जे होस्, तपाईँहरू दुई चारजना जसको मुहारहरू देखाउनु भएको छ तपाईँहरू पनि देखिन्छ है त। अहिले चाहिँ ताली बजाउनेको नाम हात देखाइदिउँ भनेर चाहिँ मैले अहिले चाहिँ हात पनि आउँछ। तर जे होस्, ल तपाईँले धेरै नै मेहनत गर्नुभयो, थुप्रै राउन्डहरूमा खेल्नुभयो, थुप्रै पुस्तकहरू पढ्नुभयो, 27वटा पुस्तक पढ्नुभयो भनेको चान्चुन कुरा होइन, होइन, त्यसको जवाफ दिनु पनि चान्चुन कुरा होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामी यो गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मैले के भन्नुपर्ने छ भनेदेखि, हामीले एउटा तपाईँहरूलाई रङ प्रश्न सोधेका थियौँ होइन, एउटा रङ प्रश्न रङ उत्तर सोधेका थियौँ। अनि कतिजनाले पत्ता लगाउँछ भने जम्मा एकजना भाइले मात्र पत्ता लगायो होइन, एकजना भाइले मात्र पत्ता लगाएर चाहिँ के भन्छ, यो के हो भन्दाखेरि ठिक छ हामीले गर्छौँ भनेर चाहिँ भन्यो। यो फाइनलमा तपाईँलाई चाहिँ एउटा प्रश्न सोधेको थियो, पहिलो तिमोथी 4:4 अनुसार होइन, पहिलो तिमोथी 4 अनुसार जवानहरूले कुन क्षेत्रमा उदाहरण हुनुपर्छ भन्दा हामीले बोलावट र शुद्धता, प्रेम र विश्वास, आचरण र वचन, ए सरी आचरण र वचन र विश्वास र आचरण भनेर चाहिँ हामीले चोइस दिएको। त्यसमा राइट चाहिँ बोली वचन र शुद्धता भनेर दिएका थियौँ। कसैले मेरो प्रेम र विश्वास, कसैले आचरण र जवान, जे भने मिल्ने थियो कि यो खासमा चाहिँ। अनि तपाईँहरू कतिजनाले दिएको उत्तर मिलेर पनि नमिल्यो भन्दाखेरि तपाईँहरू चुपचाप बस्नुभएछ, त्यो चाहिँ भएन होइन। अनि त्यसकारण हामीले यो प्रश्नको उत्तरलाई चाहिँ के गरेका छौँ, क्यान्सल गरेका छौँ। तपाईँहरूको नम्बर त्यतिखेर त आयो, तर खासमा यसलाई चाहिँ के गरेका छौँ, हामीले घटाइदिएका छौँ। र यसमा सबैजना मिल्ने हो, तर जवानहरूको आचरण चाहिँ सबै नै हुनुपर्छ। अबभ अल भन्ने कुरा राख्नु पर्थ्यो, तर त्यो धेरै अभियस हुन्छ भनेर राखिएन होइन। त्यस कारणले गर्दाखेरि तर जे होस् हामीले गऱ्यौँ र तपाईँ एकजनाले भए पनि पत्ता लगायो, त्यसमा चाहिँ धेरै खुसी लागेर हामीले अहिले तपाईँलाई चाहिँ भन्दैछौँ। ल अब त्यो भनिसकेपछि अब चाहिँ तपाईँहरूले मिलाएको कुरामा सबभन्दा पहिला हामी यो 122वटा मण्डलीमा 120वटा, 119वटा मण्डलीलाई पछार्दै पछार्दै भन्नु हुन्छ कि हुँदैन थाहा छैन होइन, पछि पार्दै भनौँ, पछि पार्दै 120औँ मण्डली टप भएको मण्डली हुनुहुन्छ, उहाँको नाम अब आउँदैछ है त। यो चाहिँ थर्ड पोजिसन, यो चाहिँ थर्ड पोजिसन हो, अझै आएन होइन, एकदम यो अझै गहिरो छ, अझै एउटा लेयर खोल्दाखेरि के हुन्छ, ताली पनि बज्छ भनेको छ है त यहाँनिर चाहिँ। यो थर्ड हुने मण्डली चाहिँ ल ओहो एकदम ठुलो ताली बज्यो, हामीले कतिजनाले राम्रोसँग नसुने मात्र एउटा चौकी टोल नेटस्याक चर्च नेपाल, हामी चौकी टोल नेटस्याक चर्च नेपाललाई चाहिँ एकदम बधाई दिन्छौँ। उहाँहरूले 119वटा मण्डलीलाई पछाडि पारेर, होइन, पछाडि पारेर उहाँहरू चाहिँ 120, 120th, होइन, टप हुनुभएको छ। हामी उहाँहरूलाई चाहिँ बधाई दिन्छौँ र उहाँहरूले पुरस्कार स्वरूप पाउनुभएको यो चेक पनि हामी अनलाइन नै यतिखेरै दिँदैछौँ। तपाईँहरूले फोटो खिचेर लिनुभयो हुन्छ है त, यो अरूहरूले फोटो नखिच्नु होला भन्नु पर्यो, होइन? अब यो चेक चल्दैन, कृपया फोटो खिच्नु पर्दैन। हामी तपाईँहरूलाई पठाइदिनेछौँ। $500, $500, चौकी टोल नेटस्याक चर्च नेपाल। तपाईँहरूको यो स्पेलिङ मिल्छ कि मिल्दैन, होइन, कसरी लिने हो, हामीले पछि हेमन्त भाइ अथवा हाम्रो कृष्ण सरसँग सम्पर्क राख्न सक्नुहुन्छ। अनि यो चाहिँ के छ, तपाईँहरूलाई हामी उपहार स्वरूप दिनेछौँ। ल, तपाईँहरू सबैजनालाई हामी ताली बजाएर बधाई दिनेछौँ। अहिले थुप्रैको ताली देखिन्छ, होइन? ल, तपाईँहरूको ताली आवाज मेरो मात्र आउँछ होला। ल, ठिक छ, नआउन पनि सक्छ यो। त्यसै गरी दोस्रो पोजिसनमा, होइन, दोस्रो पोजिसनमा हुनुभएको छ। यो चाहिँ सेकेन्ड विनर भन्नुहोस्, फर्स्टलाई बाहेक अरू सबैलाई पछाडि पार्न सफल मण्डली हुनुहुन्छ, होइन? उहाँको त्यो मण्डली कुन होला? यो पनि एकदम नसोचेकै मण्डली छ। United Nepali Revival Church Limited UK. Limited चाहिँ नभन्नुपर्ने हो कि थाहा छैन, होइन? युनाइटेड नेपाली रिभाइभल चर्च नै राखौँ, अनलिमिटेड भन्नु खोज्छौँ हामी, होइन? युके, उहाँहरूलाई हामी बधाई दिन्छौँ। किनभनेदेखि अब यो सस्पेन्स किन भयो भने तिनजनै विश्वासीहरूको, तिनजना खेलाडीहरूको नम्बर चाहिँ जोड्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ यो जुन हामीले तिनजना देखाउँछौँ उहाँहरूको नपर्ने कारण चाहिँ त्यो हो। हामीले चाहिँ एउटा मण्डलीका तिनैजना भाइ बहिनीहरूको जोड्दाखेरि टोटल आउँदाखेरि चाहिँ के छ, United Nepali Revival Church Unlimited, उहाँहरूले चाहिँ के गर्नुभएको छ, सेकेन्ड हाइएस्ट मार्क ल्याउनु भएको छ। हामी उहाँहरूलाई एकदम बधाई दिन्छौँ र उहाँहरूलाई पनि हामी दोस्रो पुरस्कार स्वरूप $800, 800 US dollar बराबरको हामी यो दिँदैछौँ। उहाँहरूलाई बधाई। हामी फेरि एकचोटि ताली बजाइदिउँ, होइन? ल, अब त्यसै गरेर अब चाहिँ विनर, होइन, यो वर्ल्ड कप विजेता भनौँ, क्विजको वर्ल्ड कप विजेता, हामी उहाँहरूको नाम घोषणा गर्न जाँदैछौँ। अनि उहाँहरू पनि अचम्मकै चर्च छ, सायद तपाईँले नसोचेको चर्च हुन्छ। कतिजनाले चाहिँ दर्शनमा देखाए भए थाहा छैन, होइन, नत्र चाहिँ के छ अलिक गाह्रै छ कुन चाहिँ चर्च भनेर। तर हामी उहाँहरूलाई पनि के छ यो समय घोषणा गर्नेछौँ। पहिलो मण्डली, फर्स्ट ग्लोबल चर्च हुन सक्ने मण्डली हुनुहुन्छ नदीपुर चर्च नेपाल। हामी नदीपुर चर्च नेपाललाई एकदमै बधाई दिन्छौँ। उहाँहरूले छक्कै पर्नुभयो होला, होइन, तर हामी पनि छक्कै पऱ्यौँ। उहाँले धेरै नै बाइबल पढेर चाहिँ के छ जित्नुभयो। र यसरी हामीले उहाँहरूलाई पनि बधाई दिँदै यो फर्स्टको उपलक्ष्यमा $1200, होइन, नदीपुर चर्च नेपाललाई $1200 ओन्ली भनेर हामी दिन चाहन्छौँ। अब यी पुरस्कारहरू त त्यति धेरै होइन, तर पनि एउटा के छ हाम्रो इन्करेजमेन्ट, अनि तपाईँहरूलाई स्वर्गमा पनि परमेश्वरले चाहिँ दिनुहुन्छ। बाँकी चाहिँ योभन्दा धेरै छ, होइन, तपाईँहरूको मेहनतलाई हेरेर परमेश्वरले पनि अझै दिनुहुन्छ र थुप्रै थुप्रै तपाईँहरू नपाउनु हुनेहरूलाई पनि उहाँले चाहिँ दिनुहुन्छ। धेरै धेरै धन्यवाद। हामी तिनैवटा मण्डली, नदीपुर चर्च, त्यसै गरी युनाइटेड नेपाली रिभाइभल चर्च र चौकी टोल नेटसेक चर्च नेपाललाई हामी बधाई दिन चाहन्छौँ। तपाईँहरूले आफ्नो ठुलो मेहनत गर्नु भएर यो गर्नुभएको छ। हुन्छ, धन्यवाद। म यति नै राख्छु, फेरि म्युट होला।
Congratulations! तिनैवटा चर्चलाई बधाई छ। All of your hard work led to this moment. Enjoy the rewards of your efforts. यति मजाले आज तपाईँले एक महिनासम्म खटेको यो हार्डवर्कले आज एकदमै रङ लागेको छ। यहाँलाई धेरै बधाई छ। अनि बधाई दिँदै गर्दाखेरि यसमा अझै धेरै खट्नुहुने हामीहरूको हेमन्त तिमल्सिना सरलाई पनि बधाई दिन चाहन्छौँ। रात अनि दिन भनेर यहाँले यो क्विज, हामी क्विज भन्ने बित्तिकै हेमन्तज्यूको अनुहार अगाडि आइहाल्ने यस्ता भइसकेका थियौँ र धेरै बधाई छ, यहाँले यहाँसम्म ल्याउनु भयो हाम्रो जवानहरूलाई। अनि तिनैवटा चर्चलाई बधाई दिन चाहन्छौँ। यहाँहरू लरबरिँदै गरेको मुखले पनि यहाँहरूले अहिले बोल्न सक्नुहुनेछ। कस्तो भइरहेको छ, म पनि आफै कसो कसो भइहालेँ यहाँनिर।
हामी यहाँहरूलाई समय दिन चाहन्छौँ, छोटो छोटो गरेर यहाँले समय लिनुहोला। थर्ड पोजिसनमा आउनुभएको चौकीटोल चर्च नेपाललाई म समय दिन चाहन्छु। तपाईँहरूमध्ये कसले बोल्दै हुनुहुन्छ, आफ्नो यस गरी आफ्नो कुराहरू तपाईँले राख्न सक्नुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित हुनुभएका मैले आदर गर्नुपर्ने सम्पूर्ण रेस्पेक्टेड लिडर्सहरूलाई अनि फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि हामी एकदम एक्साइटेड थियौँ अनि र अहिले पनि छौँ है। अनि किनकि हामीले चाहिँ अब सोचेका पनि थिएनौँ है। अनि सोच्दा सोचेको थियो, थोरै थोरै सोचेका थियौँ, तर हामी चाहिँ यो पोजिसनमा आउँछ भन्ने सोचेका थिएनौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले गरेको मेहनत अनुसार प्लस हामीले बाइबल अध्ययनमा जुन समय बितायो, अनि त्यसको प्रतिफल चाहिँ आज हामीले पाएका छौँ। अनि यो प्रतिफल नै ठुलो त हो, यसलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी भन्दा पनि हामीले चाहिँ यसरी पढ्दै गर्दाखेरि चाहिँ बाइबललाई अझै केलाएर अध्ययन गर्ने मौका पाएकोमा चाहिँ हामी धेरै खुसी छौँ। किनकि यसरी पढ्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा पढ्नै पर्छ भन्ने एउटा ह्याबिट नै बसेको थियो यसरी पढ्दै गर्दाखेरि। अनि हिडा बाइबल, हिडा टिमलाई चाहिँ अनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले यो अवसर दिनुभयो। हुन्छ, म यो थोरै शब्दलाई म यहीँ राख्न चाहन्छु। Thank you.
यहाँलाई एकचोटि फेरि पनि बधाई छ। कति रमाइलो छन् यहाँहरूको मेहनत। तपाईँहरूलाई एकदमै हृदयबाट सम्पूर्ण टिमलाई नै बधाई दिन चाहन्छौँ। दोस्रो पोजिसनमा आउनुभएको चर्च यदि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, नत्र भनेदेखिलाई फर्स्ट पोजिसनमा आउनुभएको नदीपुर चर्च नेपाललाई म समय दिन चाहन्छु। नदीपुर चर्च।
यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह। हुन्छ, हामी विशेष गरी एकदमै धन्यवादी छौँ हाम्रो परमेश्वरलाई, जसले हामीलाई ज्ञान बुद्धि हामीलाई दिइराख्नु भएको छ। हरेक दिन उहाँको ज्ञानमा हामी बढ्न पाएका छौँ। अनि विशेष धन्यवाद हाम्रो हिडा टिमलाई पनि, INSLT Tim हुनुहुन्छ। हामी सधैँ उहाँहरूको निम्ति, उहाँहरू नै हाम्रो लागि एउटा प्रेरक पनि बन्नुभएको छ। हामी उहाँहरूसँग यसरी सङ्गतिमा पनि जोडिन पाइरहेका थियौँ अनि वचनहरूलाई हामीले यसरी लिइराख्न पाएका थियौँ। म हाम्रो सम्पूर्ण हिडाको हाम्रो टिचर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूको सिकाइबाट, उहाँहरूको वचनबाट हामीले धेरै नै सिक्न मौका पाएका थियौँ। अनि म हाम्रो धन्यवाद भन्न चाहन्छु हाम्रो एल्डर्सहरूलाई, हाम्रो नदीपुर चर्चको सम्पूर्ण विश्वासीहरूलाई। हामीले हरेक हप्ता प्रार्थनामा राखिरहेका हुन्थ्यौँ। उहाँहरूले हाम्रो निम्ति हरेक व्यक्तिगत रूपमा हामीलाई प्रार्थनामा याद गरिराख्नुहुन्थ्यो। म सम्पूर्ण हाम्रो नदीपुर चर्च, हाम्रो टिमलाई म धन्यवाद भन्न चाहन्छु। अनि विशेष धन्यवाद यता हाम्रो भाइलाई, म रोहित भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, किन भन्दा हामीले यो एक महिनामा हामीले यो काहुतबाटै हामीले प्र्याक्टिस गरेको हो। अनि काहुतमा चाहिँ हामीले लगभग दिनको एउटा भनेपछि हामीले लगभग दिनमा पनि दुई तिनटै गऱ्यौँ। हामीले त्यसरी प्र्याक्टिसमा गर्थ्यौँ। अनि काहुतबाट हामीले आफैले क्वेसनहरू प्रिपेयर गरेर अनि प्रश्नहरू हामीले डाउनलोड गर्दै अनि त्यहाँबाट प्रिपेयर गर्दै हामीले कसरी खेल्ने, कसरी सिक्ने, बहिनीलाई पनि हामी, बहिनीको ड्युटी थियो, अनि बहिनीको ड्युटीबाट पनि हामीले बहिनीलाई उतै ड्युटीमा ल्याएर अनि सँगै राखेर प्र्याक्टिस हामी सधैँ हामी बिहान बेलुका प्र्याक्टिस गर्थ्यौँ। अनि यसले पनि हामीलाई एकदमै यसलाई प्र्याक्टिस गर्नमा एकदमै धेरै महत्त्वपूर्ण यसले भाग हामीलाई दियो। अनि फेरि पनि म धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई यसरी यो काहुतमा हामी प्रथम हुन सक्यौँ। विशेष परमेश्वरलाई धन्यवाद र यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो सम्पूर्ण साथीहरूलाई पनि जतिजनाले यसमा भाग लिनुभयो, उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको अघि हामीले सुन्यौँ, उहाँहरूको साक्षीहरू पनि सुन्यौँ। अनि पक्कै पनि उहाँहरू सबैलाई पनि म बधाई। अब उहाँहरू पनि को को अघि नाम पढ्नुभएको उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। धन्यवाद।
जय मसीह। Once again, congratulations to the team. तपाईँहरूले आफ्नो मेहनतको इनाम पाउनुभएको छ। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिएको हवस् त अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ अनि यहाँहरूसँग हामीले एक महिना रमाइराखेका छौँ अनि हामीले फेसबुकबाट पनि वाच गरिराखेका छौँ। कहुतले सबैजनालाई बहुतै सिकाएको छ र आउने 2027मा पनि हामी कहुटले हामीलाई सिकाउँछ भन्ने कुराको हामी आशावादी छौँ र यहाँहरू सबैलाई कङ्ग्रेचुलेसन भन्दै म यो घडी हामीहरूको आदरणीय एल्डर कृष्ण शर्माज्यूलाई दिन चाहन्छु। अनि हामी भोट अफ thanks गर्नेछौँ। यदि कोही हुनुहुन्छ जसले आफ्नो कुराहरू छोटो गरेर अनुभव र राख्न चाहनुहुन्छ भने, तपाईँ जति पनि सहभागी हुनुभएको चर्च छ भने एकजनालाई हामी मौका दिन चाहन्छौँ र यहाँले आफ्नो समय लिनुहुनेछ। अनि भोट अफ थ्याङ्क्सको पश्चात। Over to Elder Krishna.
जय मसीह। एकदमै धन्यवाद, गुरुआमालाई धन्यवाद छ समयको निम्ति र विशेष परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। झन्डै हामी 2.5 महिनादेखि नै यसको तयारीमा लागिराखेका थियौँ र आज त्यो घडी सम्पन्न भएको छ। यो बिचमा परमेश्वरले हामीलाई धेरै अनुग्रह गर्नुभयो र म विशेष बधाई भन्न चाहन्छु हाम्रो विजेता मण्डलीहरू र सँगसँगै जति मण्डलीहरू हामीले 37 जनाको नाम लियौँ, उहाँहरू फाइनलमा आइपुग्न सक्नुभयो। 122वटा चर्चहरूबाट, विभिन्न 16 देशहरूबाट हामी प्रतिनिधित्व गरिराखेका थियौँ यो क्विजको निम्ति। हजुरहरूलाई फेरि पनि एकचोटि मेरो व्यक्तिगत तर्फबाट र हिमालयन डायस्पोरा एकाडेमीको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। र म विशेष धन्यवाद भन्न चाहन्छु, परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ र यहाँहरू धेरैजनाको योगदान छ। हामी देखिँदाखेरि एकजना दुईजना मात्रै देखिन्छौँ होला अगाडि, थोरैजना, तर यो क्विज सम्पन्न गर्नमा तपाईँहरू धेरैजना नै यसमा बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको सहायता, तपाईँहरूको समय अनि तपाईँहरूले दिनुभएको विभिन्न ज्ञान, बुद्धि, सल्लाह, प्रार्थना, यी सबै कुराको निम्ति हिमालयन डायस्पोरा एकाडेमी सधैँ नै सम्झिरहनेछ। विशेष गरेर हामी बधाई भन्न, धन्यवाद भन्न चाहन्छौँ हाम्रो मोडरेटर टिमलाई विशेष धन्यवाद छ। हामीले छ राउन्डमा यो क्विजलाई सम्पन्न गरेका थियौँ र हाम्रो पहिलो राउन्ड गुरुआमा सोना छेत्री इन्डियाबाट हुनुहुन्छ, गुरुआमाले मोडरेट गर्नुभएको थियो। त्यस्तै गरेर हामी दोस्रो राउन्डमा हाम्रो निलिमा कोइराला नेपालबाट उहाँले सञ्चालन गर्नुभएको थियो भनेदेखि चौथो राउन्डमा एल्डर अनिल जङ थापा युकेबाट हुनुहुन्थ्यो र हाम्रो सेमी फाइनल राउन्डमा नेहा कार्की बहिनी हुनुहुन्थ्यो नेपालबाट र फाइनल राउन्डमा हाम्रो आदरणीय पास्टर बा तिमोथी थापा बेङ्गलोर इन्डियाबाट हुनुहुन्थ्यो। उहाँले यो क्विजलाई मोडरेट गर्नुभयो। हामी एकदमै धन्यवाद भन्दछौँ यहाँहरूको समयको निम्ति। त्यस्तै गरेर हाम्रो हरेक राउन्डमा हामीले हामीहरूको बिचमा परमेश्वरको भजन लिएर परमेश्वरलाई महिमा गर्न विभिन्न आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो, आउनुभएको थियो। उहाँहरूलाई पनि हामी धन्यवाद भन्दछौँ। म नाम लिन चाहन्छु, हामीसँग एस्तर तिमिल्सिना नेपालबाट हुनुहुन्थ्यो, सबिना सुना म्याडम हुनुहुन्थ्यो नेपालबाट, त्यस्तै गरेर आदरणीय पास्टर राजन राई उहाँ नेपालबाट हुनुहुन्थ्यो र त्यस्तै गरेर आदरणीय पास्टर सन्तोष समिता युएसबाट हुनुहुन्थ्यो। उहाँहरूले परमेश्वरको भजनलाई हामीहरूको बिचमा विभिन्न राउन्डहरूमा प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरेर पुनम तामाङ म्याडम इन्डियाबाट हुनुहुन्थ्यो, उहाँलाई पनि हामी एकदमै धन्यवाद भन्दछौँ। निरन नेपाली भाइ काठमाडौँ नेपालबाट हुनुहुन्थ्यो, उहाँलाई पनि एकदमै धन्यवाद छ। त्यस्तै गरेर रुथ राई बहिनी युएसबाट हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धन्यवाद भन्दछौँ। जनम र कल्पना हुनुहुन्थ्यो नेपालबाट, भाइ बहिनीलाई पनि एकदमै धन्यवाद छ। त्यस्तै गरेर जीवन घलान नेपालबाट र मन्जु बम्जन बहिनी नेपालबाट हुनुहुन्थ्यो, उहाँहरू पनि यो क्विजको धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको योगदान हामीले सदा स्मरण गरिरहनेछौँ। त्यस्तै गरेर हरेक राउन्डमा परमेश्वरको वचनबाट उत्साह ल्याउनुहुने हाम्रा आदरणीय गुरुबाहरूलाई पनि हामी धन्यवाद भन्दछौँ। हाम्रो आदरणीय गुरुबा डाक्टर मनोज श्रेष्ठ युएसबाट, त्यस्तै गरेर डाक्टर मङ्गलमान महर्जन गुरुबा नेपालबाट, आदरणीय पास्टर भद्र राई युएसबाट हुनुहुन्थ्यो। उहाँहरूले हामीहरूको बिचमा, भाइ बहिनीहरूको बिचमा उत्साहको वचन ल्याउनु भएको थियो। त्यस्तै गरेर आदरणीय पास्टर बा रेभरेन्ड रबिन छेत्री इन्डियाबाट हुनुहुन्थ्यो, गुरुबालाई पनि एकदमै धन्यवाद भन्दछौँ। त्यस्तै गरेर आदरणीय पास्टर बाउ प्रेम जोन भोलान नेपालबाट हुनुहुन्थ्यो, गुरुबालाई पनि हामी धन्यवाद भन्दछौँ। त्यस्तै गरेर आदरणीय गुरुबा डाक्टर नारायण शर्मा जापानबाट हुनुहुन्थ्यो, गुरुबालाई पनि उहाँहरूको समयको निम्ति, उहाँले दिनुभएको शिक्षाको निम्ति, उत्साहको निम्ति एकदमै धन्यवाद भन्न चाहन्छौँ।
त्यस्तै गरेर यो क्विजलाई सम्पन्न गर्नमा हाम्रो जजेस प्यानलको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। आफ्ना व्यस्तताका बावजुद पनि हाम्रा आदरणीय गुरुबाहरू जजेस प्यानलमा रहेर निरन्तर हामीलाई अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो। हामी धन्यवाद भन्दछौँ। त्यो हामीसँग डाक्टर मङ्गलमान महर्जन हुनुहुन्थ्यो जजेस प्यानलमा त्यहाँ नेपालबाट। त्यस्तै गरेर आदरणीय पास्टर गङ्गा तामाङ नेपालबाट, युएसबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर आदरणीय गुरुबा पास्टर मनोहर पाठक नेपालबाट हुनुहुन्थ्यो र रेभरेन्ड रबिन छेत्री इन्डियाबाट हुनुहुन्थ्यो। डाक्टर मनोज श्रेष्ठ युएसबाट हुनुहुन्थ्यो। पाँचजनाको जजेस प्यानल टिमलाई पनि हिडाको तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरेर यो छवटा हाम्रो राउन्डमा गेमलाई प्रेजेन्ट गर्ने हाम्रो प्रेजेन्टरहरू हुनुहुन्थ्यो। चन्दा तिमिल्सिना बहिनी युएसबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर हेमन्त तिमिल्सिना भाइ युएसबाट, रतिना श्रेष्ठ बहिनी युएसबाट र हाम्रो सुस्मिता चौलागाई बहिनी नेपालबाट। उहाँहरूले यो गेमलाई काहुट र हाम्रो फेसबुकको विनरहरूलाई हामीहरूको बिचमा ल्याउनु भयो, यो गेमहरू चलाउनु भयो। हामी एकदमै धन्यवादी छौँ उहाँहरूप्रति, उहाँहरूको समयप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी विशेष धन्यवाद भन्दछौँ हाम्रा आदरणीय गुरुबा गुरुआमाहरू, आइएनएसएलटी परिवारलाई हामी विशेष धन्यवाद भन्दछौँ। यहाँहरूको प्रार्थना अनि निरन्तर हरेक राउन्डमा यहाँहरू सहभागिता जनाउनु भयो, प्रार्थना गर्नुभयो, उत्साह दिनुभयो, हाम्रा भाइ बहिनीहरूलाई इन्करेज गर्नुभयो, एकदमै धन्यवाद छ। त्यस्तै गरेर हामी सहभागी मण्डलीका भाइ बहिनी र हाम्रो आदरणीय पास्टर बुवाहरू, गुरुबाहरूलाई पनि हामी धन्यवाद भन्दछौँ। उहाँहरूले आफ्नो भाइ बहिनीहरूलाई इन्करेज गर्नुभयो, यसमा सहभागिता जनाउनको निम्ति उत्साह दिनुभयो र भाइ बहिनीहरू आउनुभयो र यो आज सम्पन्न भएको छ। यहाँहरूलाई पनि हामी एकदमै धन्यवाद भन्दछौँ। त्यस्तै गरेर यो हिडा बाइबल क्विज 2026लाई यस ठाउँ, यस अवस्थासम्म ल्याइ पुर्याउनको निम्ति विभिन्न क्षेत्रमा बसेर, विभिन्न ठाउँमा रहेर जो जतिले प्रार्थना गर्नुभयो, सहायता गर्नुभयो, समय दिनुभयो, सल्लाह सुझावहरू दिनुभयो र उहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। हामी एकदमै धन्यवादी छौँ। हामीलाई फेसबुकबाट, युट्युबबाट हेर्ने, सुझाव सल्लाहहरू दिने सम्पूर्ण मित्रहरूलाई पनि हामी धन्यवाद भन्दछौँ यस समय। र धन्यवाद छ यहाँहरूलाई, फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र आजको यो हाम्रो एवार्ड सेरेमनी प्रोग्राममा जो जति हाम्रो आदरणीय जनहरूले आफ्नो जिम्मेवारीहरू लिनुभयो, सम्पूर्णलाई म विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो सोना गुरुआमा लगायत वचनबाट हामीलाई उत्साह दिनुहुने आदरणीय गुरुबा डाक्टर नारायण शर्मा, त्यस्तै गरेर आदरणीय गुरुबा डाक्टर मनोज श्रेष्ठ लगायत हाम्रो सुनिता म्याडम हुनुहुन्छ, कविता ल्याउनु भयो हामीहरूको बिचमा। वर्सिप गर्ने हाम्रो नदीपुर चर्च टिमलाई पनि हामी धन्यवाद भन्दछौँ। साइमन भाइलाई पनि हामी धन्यवाद भन्दछौँ। परमेश्वरको भजनलाई हामीहरूको बिचमा ल्याउनु भएको छ। जे जति सेवाका जिम्मेवारीहरू आज आदरणीय गुरुबा गुरुआमाहरूले पुरा गर्नुभयो, हामी एकदमै धन्यवाद भन्दछौँ। हामीलाई फेसबुकबाट, युट्युबबाट हेर्नुहुने हाम्रा सम्पूर्ण मित्रहरूलाई पनि आजको उहाँहरूको सहभागिताको निम्ति धन्यवाद भन्दै फेरि पनि म विजेता टिम लगायत सम्पूर्ण फेसबुकबाट पनि हाम्रो विजेताहरू हुनुहुन्छ, उहाँहरूलाई 18 जना विजेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई दिँदै म धन्यवादका शब्दहरू यहीँ राख्दछु। हस्, धन्यवाद। जय मसीह।
एल्डर कृष्ण शर्माज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ यहाँको सम्पूर्ण सहयोगी हातहरूको लागि र यहाँलाई पनि धेरै धन्यवाद छ। र अब हामी एकजना व्यक्तिलाई समय दिन गइराखेका छौँ जसले यो क्विजमा भाग लिनुभयो। यदि कोही हुनुहुन्छ भने तपाईँले अनम्युट गरेर आफ्नो दुई शब्द धन्यवाद अनुभवलाई तपाईँले राख्न सक्नुहुन्छ छोटो समयको लागि। यहाँलाई मैले 5 सेकेन्ड पर्खिन्छु, त्यस पश्चात हामी अन्य अन्तिम प्रार्थनातिर हामी जानेछौँ। हुन्छ, सायद भन्नु थुप्रै थियो होला, यहाँहरूले भन्न सकिराख्नु भएको छैन र धेरै धन्यवाद छ। र अब हामी अन्तिम प्रार्थना गर्न गइरहेका छौँ। हिडा बाइबल क्विज 2026 यो समापन भएको म घोषणा पनि गर्दछु र यो अन्तिम प्रार्थना म आदरणीय पास्टर मङ्गलमान मनोहर पाठक गुरुबालाई म दिन चाहन्छु। पास्टर मनोहर पाठक गुरुबा, नेपालबाट।
बन्द गर, छिटो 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 बन्द गर। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वव्यापी, अति पवित्र परमेश्वर पिता, हामी तपाईँलाई नै सबै आदर, भक्ति, महिमा, प्रशंसा र धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ। तपाईँले यी गएका 6 वर्षसम्म अचम्म प्रकारले काम गर्दै आउनुभएको छ। अनि अहिले हिँडाको यो क्विजमा पनि तपाईँले तपाईँका जवानलाई र गराउनुभयो र बाइबल विभिन्न क्षेत्रमा भन्छौँ। प्रभु, यो कार्यक्रम सम्पन्न गराउन जसले जुन जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, हामी सबै सबैका निम्ति धन्यवाद। यी कार्यक्रमहरूबाट तपाईँलाई अझ बढी महिमा पुगेको होस्। भाइ बहिनीहरूका आफ्नै बाट पनि प्रभु, आउने दिनमा हुने यस्तै प्रकारका क्विज र वचनका गहिराई तपाईँले चलाउनु भएको होस्। हामी प्रार्थना गर्दछौँ, जसलाई जे जे जिम्मेवारी दिनुभएको थियो पुरा गर्न सहायता, हामीले पाएका जिम्मेवारीहरू ठिक प्रकारले पुरा गर्न हरेकलाई सहायता राखिदिनुहोस्। मण्डलीहरूलाई जोसिलो बनाउनुहोस् भएको होस्। धन्यवाद। येशूको नाउँमा। आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह सबैलाई।